प्रत्यक्ष रूपमा अब जानकार नै हुनुहुन्छ, कोही सामेल हुनुभएको छ, कोही बाहिरबाट चाहिँ त्यसका बारेमा एक प्रकारले परिचित नै हुनुहुन्छ। नेपालको इतिहासमा पहिलो पटक हामीले फरक ढङ्गले महाधिवेशनको आयोजना गर्यौँ। पहिले एउटै महाधिवेशनमा नीति पनि नेतृत्व पनि तय गर्ने गरिन्थ्यो भने यसपटकको महाधिवेशनमा नीतिका लागि अलग महाधिवेशन, नेतृत्वका लागि अलग महाधिवेशन, जसलाई हामीले पहिलो अधिवेशनलाई विधान अधिवेशन भन्यौँ, विधान महाधिवेशन, दोस्रोलाई राष्ट्रिय महाधिवेशन भन्यौँ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलो पटक त्यस प्रकृतिको फरक फरक अधिवेशन आयोजना गर्ने कामको सुरुवात गरिएको छ। त्यस अर्थमा त्यसको एउटा महत्त्वपूर्ण विशेषता त्यही नै, नीतिका लागि अलग महाधिवेशन, नेतृत्वका लागि अलग महाधिवेशन। वास्तवमा कस्तो बेला अधिवेशनको आयोजना गरियो त्यो पनि तपाईँहरू सबै जानकारी छ। मैले अलिकति परिस्थितिको पुनर्संस्मरण गर्न मात्रै खोजेको। वास्तवमा हामीले 74 सालमा संयुक्त चुनावी गठबन्धन गरिकन एउटै पार्टी नेकपा बनाएपछि त्यो नेकपाको एकता नै असफल भएपछि र अदालतबाट पूर्व पार्टीहरू पुनर्स्थापित भएपछि पार्टीभित्रकै एउटा पङ्क्ति चाहिँ षड्यन्त्रपूर्ण तरिकाबाट पार्टीलाई विभाजन गरेर बाहिरिएपछि पार्टीमा भविष्यप्रतिको संशय पैदा भएका बेला, किनकि पार्टीका ठुला ठुला नेताले पार्टी छोडेपछि अब पार्टीको भविष्य के हुन्छ होला भन्ने मनमा प्रश्न पैदा भएका बेला हामीले चाहिँ ललितपुरको गोदावरीमा चाहिँ विधान अधिवेशनको आयोजना गर्यौँ। त्यसमा पार्टीको समग्र अगुवा पङ्क्ति सहभागी भयो। त्यति बेला हामीले चाहिँ अब ठुला ठुला कमिटी बनाएका थियौँ, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटीहरू सबै ठुला थिए। सबैको सहभागितामा हामीले चाहिँ अधिवेशनको आयोजना गऱ्यौँ। झन्डै 6200 प्रतिनिधिहरू सहभागी भएको विधान अधिवेशनको आयोजना गरियो र त्यो विधान अधिवेशनले चाहिँ तीनवटा दस्तावेजहरू माथि छलफल गरेर निष्कर्ष निकाल्यो। एउटा पार्टीको विधान, अर्को पार्टीको सङ्गठनात्मक सिद्धान्त र राजनीतिक अधिवेशन। यी तीनवटै चिजहरू एक प्रकारले भन्यो भने नेकपा एमालेका समयमा विभिन्न प्रश्नहरूमाथि विवाद हुने, अधिवेशनले त एउटा निरूपण गर्थ्यो तर चाहिँ बुझाइमा कहिले पनि एक ठाउँमा नहुने, निर्णय एउटा गर्यो व्याख्या आफ्नो गर्ने, त्यो परम्पराबाट पार्टीले गुज्रिराखेको थियो र कतिपय अनुत्तरित प्रश्नहरू चाहिँ थिँदै थिए जबजका सन्दर्भमा। ती सबै प्रश्नहरूलाई चाहिँ हामीले एउटा चाहिँ व्यवस्थित प्रणालीमा आधारित भएर चाहिँ हल गर्ने काम गर्यौँ। एक प्रकारले भन्ने हो भने एउटा दृष्टिकोणमा, जबजको दृष्टिकोणमा चाहिँ पार्टी राजनीतिलाई दुविधारहित ढङ्गले अगाडि बढाउने खालको काम केबाट भयो त भन्दाखेरि दशौँ महाधिवेशनबाट भयो। यद्यपि त्योभन्दा पहिलेका महाधिवेशनमा हामीले चाहिँ जबजलाई नै एक प्रकारले आत्मसात गर्दै कतिपय अवस्थामा ग्लोरिफाई पनि गर्दै आए पनि तर बुझाइमा हामी एक ठाउँ थिएनौँ। सिङ्गो पार्टी विचारधाराको हिसाबले एक ठाउँमा उभिन सकेका थिएन। तर दशौँ महाधिवेशनले हामीलाई त्यो बिन्दुमा उभ्याउने काम गर्यो। वास्तवमा हाम्रो पार्टी जीवनमा जनताको बहुदलीय जनवादका सन्दर्भमा कुरा गर्दाखेरि पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशनमा यो कार्यक्रमका रूपमा आयो। नयाँ विचार स्वीकार गर्न कठिनै हुन्छ, पार्टीमा पनि त्यस्तै समस्या उत्पन्न हुन्छ। केन्द्रीय कमिटीको बैठकमा झिनो मतले पारित भयो, जब चाहिँ केन्द्रीय कमिटीको बैठकमा, त्यति बेलाको केन्द्रीय कमिटीको बैठकमा अत्यन्त झिनो मतले पारित भयो। मदन गौँडमा अलिकति आत्मविश्वास र उत्साह ज्यादा थियो, उहाँले चाहिँ बहसलाई खुला लैजाऊ भनेर भन्यो। त्यति बेला अब केन्द्रीय कमिटीले त्यसलाई आत्मसात पनि गर्यो, खुला बहस गर्नु। सायद कम्युनिस्ट पार्टीको इतिहासमा त्यो पाँचौँ महाधिवेशनको खुला बहस एउटा नयाँ कुरा नै थियो, किनकि अन्तर्पार्टी बहस भन्ने परम्परामा हुर्केको पार्टीभित्र चाहिँ खुला बहसमा जाने भन्ने कुरा चाहिँ अनौठा कुरा थियो। तर चाहिँ मदन गौँडले त्यो एउटा अभ्यासमा जान रुचाउनु भयो, प्रस्ताव राख्नुभयो, पार्टीले स्वीकार गर्यो। त्यसपछि खुला बहस सुरु भयो। खुला बहस दुई हिसाबले सुरु भयो। पहिलो, सार्वजनिक रूपमा चाहिँ पत्र पत्रिकामा लेख्ने, विचार प्रस्तुत गर्ने तरिकाबाट सुरु भयो। अर्कोतिर चाहिँ पार्टीले नै फोरम आयोजना गर्ने, त्यो फोरममा गएर नेताहरूले चाहिँ भाषण गर्ने आफ्नो पक्षमा। विराटनगरदेखि सुरु भएको चाहिँ कञ्चनपुरसम्म चाहिँ त्यही तरिकाबाट बहस भयो। जति बहस अगाडि बढ्दै गयो, जब जग्गा पक्षमा चाहिँ जनमत चाहिँ पार्टीभित्र बढ्दै गयो। एउटा रोचक प्रसङ्ग म तपाईँहरूलाई के कुरा सुनाउँछु भन्दाखेरि, पार्टीको चाहिँ त्यति बेलाको चाहिँ अब मूलधारकै नेता मानिने माधव नेपाल पनि जब जग्गा पक्षमा खुलेर बोल्नु भएको थियो। उहाँको मनमा केही चिजमा रिजर्भेसन थियो होला, यद्यपि पक्षमा भोट हाल्नुभयो, तर चाहिँ त्यसलाई पैरवी गर्नुभएको थिएन। विराटनगरदेखि बहस गर्दै गर्दै चितवन आइपुगेपछि बल्ल उहाँले चाहिँ जब जग्गाको पक्षमा खुल्ने मन बनाउनु र मदन गौँडले मलाई फोन गरेर के भन्नुभयो भने, माधव गौँडले चाहिँ बोल्छु भन्नुभएको छ, काठमाडौँमा एउटा फोरम आयोजना गरिदिनु पऱ्यो र त्यहाँ मिडिया पनि बोलाइदिनु पऱ्यो, उहाँले बोल्नुहुन्छ। त्यसपछि म चाहिँ त्यति बेला विद्यार्थीको अध्यक्ष पनि थिएँ र विद्यार्थीको विशेष पार्टी कमिटीको सचिव पनि थिएँ। त्यहाँ विद्यार्थी पार्टी सदस्यहरूलाई भेला गरेर चाहिँ उहाँलाई बोल्न लगाएँ। उहाँ पहिलोपटक काठमाडौँमा आएर चाहिँ बोल्ने काम गर्नु जबजको पक्षमा। अर्थात् मैले यो सबै प्रसङ्ग किन राख्न खोजेँ त भन्दाखेरि, जबजको विचारले कसरी मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै पक्षधरतामा बदल्दै गयो भन्ने कुराको एउटा दृष्टान्त माधव नेपालै हुनुहुन्छ। झलनाथ खनाल, सीपी मैनाली, घनश्याम भूषालहरूको आफ्नै खालको मान्यता थियो। उहाँहरूले फरक मतै राख्नु भएको थियो। फरक मतको नेतृत्व सीपी मैनालीले गर्नुभयो, त्यसैमा उहाँहरू साथमा रहनु, जसलाई परिमार्जित नौलो जनवाद भन्छ। परम्परागत नयाँ जनवाद मोहन चन्द्र अधिकारीले पैरवी गर्नु, एक प्रकारले चिनिया क्रान्तिको एउटा अवधारणा नै नेपालका सन्दर्भमा जस्ता तस्तै लागू गर्नुपर्छ भन्ने खालको मान्यता मोहन चन्द्रको रह्यो। त्यसलाई थोरै परिमार्जन गर्ने तर कार्यक्रम नयाँ जनवादै हुनुपर्छ भन्ने पक्ष सीपी मैनाली लगायतका नेताहरू रहनुभयो। होइन, अब जबजकै मान्यतामा जानुपर्छ भन्ने पक्षमा चाहिँ केन्द्रीय कमिटीको बहुमत रहेको अवस्था थियो। अधिवेशनबाट त्यो झन्डै 2/3बाट अनुमोदन भयो। केन्द्रीय कमिटीमा सामान्य बहुमत, अधिवेशनमा आउँदाखेरि 2/3भन्दा बढीको समर्थनबाट चाहिँ कार्यक्रमकै रूपमा पास भयो। तर जनताको बहुदलीय जनवादले जुन मान्यताहरू आत्मसात गरेका थियो त्यो मान्यता कार्यक्रममा मात्रै सीमित थिएन, वास्तवमा त्यो नयाँ विचार थियो। तर त्यति बेला नयाँ विचार भनेर भन्दाखेरि चाहिँ पार्टीमा स्थापित हुने स्थिति उहाँले देख्नु भएन होला जस्तो लाग्छ। किन उहाँले नयाँ विचारै भनेर किन भन्नु सक्नु भएन, किन कार्यक्रम मात्रै भन्न रुचाउनु भयो भन्दाखेरि चाहिँ त्यो कार्यक्रम मात्रै भन्दाखेरि त स्वीकार्य बनाउन गाह्रो थियो, नयाँ विचार भन्दाखेरि त धेरैको प्रतिवाद हुन सक्छ भन्ने ठानेरै होला त्यो उहाँले चाहिँ कार्यक्रमकै रूपमा प्रस्तुत गर्नुभएको थियो।
तर उहाँले त्यो कार्यक्रमको पुरै व्याख्या गर्न नपाइकन उहाँको निधन भयो। अधिवेशन पछाडि म देशव्यापी रूपमा कार्यक्रमलाई स्थापित गर्ने अभियानमा योजना बनाएर लाग्न खोज्नु भएको थियो, तर त्यो काम उहाँले पुरा गर्न सक्नु भएन। त्यसपछि उहाँको निधन पछाडि चाहिँ पहिलोपटक म आफैले एउटा कार्यपत्र तयार गरिकन चाहिँ छलफल चलाएँ। त्यो विषय के थियो त भन्दाखेरि जनताको बहुदलीय जनमत कार्यक्रम मात्रै होइन, यो नवीन सिद्धान्त हो, नयाँ मान्यता हो। त्यति बेला पार्टी तयार भइसकेको थियो र पार्टी नेताहरूले त्यसको प्रतिवाद पनि गर्नुभयो। पहिलो प्रतिवाद मदन भण्डारीसँग त्यसलाई जोड्ने कुरामै उहाँको असहमति रह्यो, किनकि मदन भण्डारीले मात्रै गरे होइन, हामीले पनि गरे हो भन्ने टाइपको। अर्कोतिर त्यसलाई नयाँ सिद्धान्तका रूपमा स्थापित गर्ने कुरामा उहाँहरूको चाहिँ जबरजस्त असहमति रह्यो। त्यस अर्थमा हामीले लामै समय त्यसलाई कार्यक्रमकै रूपमा अगाडि बढायौँ। एउटा रोचक प्रसङ्ग मैले कमरेडका बिचमा राख्न चाहन्छु, त्यो चाहिँ छैटौँ महाधिवेशन आइपुग्दा नपुग्दै पार्टीभित्र गम्भीर सङ्कट देखा पर्यो। हुन त बहाना महाकाली सन्धिलाई बनाइयो, तर पार्टीभित्रको अन्तर सङ्घर्ष चाहिँ 9 महिने सरकारबाटै सुरु भइसकेको थियो। पार्टीभित्रको अन्तर सङ्घर्ष 9 महिने सरकारबाट सुरु भएको थियो। खास गरी सरकारमा जाने टिमभित्र वामदेव रहनु भएन, म बाहिरै बस्नु चाहनुभयो, तर उहाँले चाहिँ नयाँ पद सिर्जना गरिकन चाहिँ पार्टी सत्तालाई राज्य सत्तासँग जोड्ने खालको चाहिँ काम गर्नुभयो। उपमहासचिव बनाइयो। त्यसले उहाँले चाहिँ सरकार सञ्चालनका लागि चाहिँ सरकारमा गएका प्रतिनिधिबाट सरकार सञ्चालन गर्ने बाटोभन्दा सोझै आफैले चाहिँ कर्मचारीका माध्यमबाट सरकार चलाउने खालको नीति लिनुभयो। सारत भन्दाखेरि चाहिँ पार्टीमा त्यसको त विवाद त हुने नै भयो। त्यही क्रममा चाहिँ जब सरकारबाट पार्टी हट्यो, पार्टीले उहाँको चाहिँ उपमहासचिव चाहिँ फिर्ता गर्यो। त्यही बिन्दुबाट चाहिँ वामदेव चाहिँ अब देखाइदिने भन्ने खालको मुडमा पुग्नुभयो। त्यो देखाइदिने भन्ने मुड चाहिँ महाकाली सन्धिमा गएर चाहिँ प्रकट भयो। यद्यपि महाकाली सन्धिका बारेमा चाहिँ सुरुमा वामदेव अत्यन्त सकारात्मक, यो आवश्यक छ भन्ने खालको कुरा, खास गरी एकीकृत महाकाली सन्धिको कुरा गर्दैछु। पछि उहाँ चाहिँ जब पार्टीभित्रको अन्तर सङ्घर्षमा प्रवेश गर्नुभयो, उहाँले महाकाली सन्धि चाहिँ गलत हो भनेर चाहिँ व्याख्या गर्नुभयो, राष्ट्रघातको एउटा चाहिँ नमुनाका रूपमा चित्रण गर्न कोसिस गर्नुभयो। त्यसले पार्टीभित्र समस्या पैदा भयो। छैटौँ महाधिवेशन आयोजना हुँदाखेरि पार्टी चाहिँ दुई धारमा विभक्त भइसक्यो। एउटा धारको नेता वामदेव, अर्को धारको नेता माधव नेपाल जस्तो भएको थियो। त्यसपछि पार्टीभित्र चाहिँ अब अधिवेशनको तयारी गर्नका लागि त सिङ्गो पार्टीमा छलफल गर्नुभन्दा पहिले चाहिँ मन मिलेहरूका बिचमा छलफल गर्ने भन्ने खालको सोच अन्तर्गत माधव नेपालसँग नजिक रहेका भनिएकाहरू केही साथीहरू चाहिँ हामी हात्तीवन रिसोर्टमा 2 दिन आवासीय छलफल गऱ्यौँ। त्यसमा केपी ओली, विद्या भण्डारी, म, माधव नेपाल लगायतका नेताहरूले छलफल गऱ्यौँ। व्यवस्थापन गर्नुभएको थियो कृषि गोपाल श्रेष्ठ। छलफल गर्दै जाँदाखेरि अब जनताको बहुदलीय निर्माणलाई सिद्धान्तका रूपमा प्रस्तुत गर्नुपर्दछ भन्ने प्रस्ताव मैले राखेँ। उहाँले यो हुँदैन पनि भन्नु भएन, तर के भनेर पन्थाउनु भयो त भन्दाखेरि समय आएको छैन भन्नु। पार्टीको चाहिँ मुख्य नेताले समय आएको छैन भनेपछि बहस गर्ने कुरा त भएन। त्यसपछि त्यसमा केपी पनि सहमत, विद्या पनि सहमत, सबै सहमत, तर माधव नेपालले बेला भएको छैन भनेपछि त्यो विषय स्थगित भयो र जनरल कुराहरू नै दस्तावेजका रूपमा लाने भन्ने कुरा भयो। त्यति बेला डिबेटको विषय के थियो भन्दाखेरि क्रान्तिपूर्व सरकारले कस्तो कार्यनीति अवलम्बन गर्ने भन्ने विषय चाहिँ डिबेटका रूपमा आएको थियो। दुई प्रकारको कार्यनीतिको विषयको बहस थियो। एउटा कार्यनीतिको विचारको नेता केपी ओली हुनुहुन्थ्यो, अर्को कार्यनीतिको प्रस्तोता चाहिँ वामदेव गौतम। केपी ओलीको कार्यनीतिको नाम थियो शक्ति सञ्चयको कार्यनीति, वामदेव गौतमको कार्यनीतिको नाम थियो प्रगतिशील सुधारको कार्यनीति। पछि वामदेवले दस्तावेज तयार गर्ने क्रममा चाहिँ हाम्रो डिबेट थाहा पाउनु भएछ कतिवटा। यिनीहरू चाहिँ जबजका सन्दर्भमा छलफल गरे, माधव नेपालले मानेनन् भन्ने थाहा पाइसकेपछि उहाँले चाहिँ जबजलाई सिद्धान्तका रूपमा प्रस्तुत गरेर दस्तावेज तयार गर्नु। त्यो कुरा माधव नेपालको कानमा पुगेपछि माधव नेपालले फेरि हामीलाई बोलाउनु भयो। वामदेव गौतमले त जबजलाई सिद्धान्तका रूपमा प्रस्तुत गरेछन्, हामीले पनि गर्नुपर्ने भयो भन्नु। त्यसपछि त्यो प्रक्रियामा चाहिँ उहाँले तीनजना मान्छेलाई बोलाउनु भयो, मलाई, रघु पन्तलाई र आफू उपस्थित भएर चाहिँ वामदेवले सिद्धान्तका रूपमा प्रस्तुत गरे, अब हामीले पनि गर्नुपर्दछ भन्नु। कसरी गर्ने भन्ने विषयमा छलफल गरेपछि एउटा बिचको बाटो निकाल्ने काम हो। जनताको बौद्ध जनवाद नेतृत्वकारी विचार हो। छैटौँ महाधिवेशनमा त्यही कुरा लेखेको छ। अर्थात् हाम्रो नेतृत्व विचारका प्रश्नमा कति दुविधाग्रस्त र चाहिँ कमजोर थियो भन्ने कुराको एउटा दृष्टान्त। त्यति बेला यी सबै बाहिर आउने कुरा भयो। पार्टी नेतृत्वमाथि चाहिँ अनास्था विश्वास पैदा गर्ने कुरा बाहिर गर्ने कुरा त भएन। तर सार त भन्ने हो भने उहाँकै कमजोरीका कारणले गर्दाखेरि विचारलाई स्थापित गर्ने कुरामा समस्या भयो। अर्को एउटा प्रसङ्ग पनि तपाईँहरूले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। विचारका प्रश्नमा पार्टीमा समस्या कसरी पैदा हुन्छन् भन्ने कुराका सन्दर्भमा मदन भण्डारीले चाहिँ संविधान जारी भएपछि 27 बुँदे असहमति सार्वजनिक गर्नुभयो। नेपालको राजनीतिमा मदन भण्डारी चाहिँ विचारमा किन ठिक हुनुहुन्छ भन्ने कुराको एउटा दृष्टान्त मैले तपाईँहरूलाई सुनाउनु। त्यसको अर्थ के हो त भन्दाखेरि 47 सालको संविधान चाहिँ हाम्रो दृष्टिकोणका हिसाबले भन्ने हो भने पूर्ण रूपमा ठिक छैन भने हो, आंशिक रूपमा मात्रै ठिक छ। सुधार गर्नुपर्ने पक्षहरू चाहिँ छन् र सुधार गर्नुपर्ने मूल पक्षहरू 27वटा छन् भनेर चाहिँ 27 बुँदे असहमति सार्वजनिक गरेर आलोचनात्मक समर्थन गरेको पार्टी त्यसपछि माधव नेपालको नेतृत्वमा 47 सालको संविधान कमा फुलस्टप परिवर्तन गर्नु हुँदैन भन्ने प्रवक्ता बन्यो। तपाईँ सबैलाई थाहा होला, किनकि तपाईँहरूको उमेर समूहले त्यो समयको राजनीति जम्मै भोग्या छ भन्ने मलाई लाग्छ। जुन पार्टीले आलोचनात्मक समर्थनसहित 27 बुँदा सार्वजनिक गर्यो संविधानमाथि, त्यो पार्टीको मुख्य नेता चाहिँ के भनेर चाहिँ पैरवी गर्न थाले त भन्दाखेरि 47 सालको संविधान कमा फुलस्टप पनि परिवर्तन गर्न सकिन्छ। विचारमा स्खलन कसरी आउँछ भन्ने कुराको दृष्टान्त चाहिँ दोस्रो दृष्टान्त। र 62-63 को परिवर्तन के हो भनेर भन्ने हो भने मानिसलाई भन्न त गाह्रो लाग्छ। नेपालको राजनीतिक दलमा कसैको श्रेयलाई चाहिँ स्वीकार्न चाहिँ नेपालको राजनीतिले त्यति मन पराउँदैन। सारमा भन्नुहुन्छ भने मदन भण्डारीको 27 बुँदे असहमतिको अनुमोदन हो। 62-63 पछाडिको पुनर्स्थापित प्रतिनिधि सभाको घोषणा जे घोषणा गरियो, जसलाई ऐतिहासिक म्याग्ना कार्टा भनेर चाहिँ चर्चा गरियो नेपालको राजनीतिको पुनर्स्थापित प्रतिनिधि सभाको ऐतिहासिक घोषणा। त्यो घोषणा पल्टाउनुहोस्, 27 बुँदे असहमति पल्टाउनुहोस्, मूल कन्टेन्ट त्यो 27 बुँदे असहमति नै हो। तर नेपालको राजनीतिले मदन भण्डारीका विचारहरू स्थापित भयो भनेर चाहिँ स्वीकार्दैन। एमाले गर्ने तर्क जस्तो बन्न पुगेको छ। एमालेको पनि सबैले तर्क गर्दैन, केही नेताहरूले गर्ने तर्क जस्तो बन्न पुगेको छ। तर तथ्यले त के भन्छ भन्ने कुरो त दस्तावेज पल्टाएर हेर्दा त भइहाल्छ नि त। त्यो दस्तावेज कुनै अदृश्य चिज त होइन। 47 सालको असहमतिका 27 बुँदा पनि डकुमेन्टेड छन् र 62-63 को ऐतिहासिक घोषणा पनि डकुमेन्टेड छ र त्यो दुईटा अध्ययन गर्दाखेरि यो परिवर्तनको मूल जग के हो भन्ने कुरा त जबज हो भन्ने कुरा चाहिँ कुनै समस्याको विषय हो र।
तर त्यो कुरा हाम्रै नेतृत्वले पनि बोक्न खोजेको देखिएन। कतिले त यो परिवर्तनका पछाडि चाहिँ माओवादीको योगदान छ भनेर प्रशंसा गर्यो होला। आन्दोलनको हिसाबले भने माओवादी आन्दोलनले पनि त्यसमा महत्त्वपूर्ण योगदान गरे होला, तर विचारको योगदानको कुरा त माओवादीको होइन नि। माओवादीले सशस्त्र आन्दोलन गर्दाखेरि जे मुद्दा उठाएको थियो त्यो मुद्दा स्थापित भएर हो। माओवादीले गरेको हलचलबाट मदन भण्डारीको विचारमा माओवादी पनि आए, देशको राजनीति पनि आयो। सत्य त्यही हो नि। तर यो कुरा नेपालको राजनीतिले चाहिँ सही ढङ्गले विश्लेषण गर्ने कामै गर्दैन। हलचललाई मुख्य विषय बनाउँछ, विचारलाई गौण बनाउँछ। सफलता असफलताको कथा चाहिँ केमा निर्भर गर्दछ भने विचारमा निर्भर गर्दछ। घटनाहरू अस्थायी हुन्छन्, विचार चाहिँ दीर्घकालिक हुन्छ। त्यस अर्थमा इतिहासको विवेचना गर्ने कुरामा, समीक्षा गर्ने कुरामा घटनालाई विचारसँग जोड्ने काम भएन भने चाहिँ त्यो इतिहास जीवित हुँदै भएन। यो पक्षलाई चाहिँ हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा छ। पछि जब 14 सालमा पार्टी विभाजन भयो र पार्टी विभाजन पछाडि पार्टी विभाजनको औचित्य पुष्टि हुन सकेन र फेरि वामदेव पार्टीमा चाहिँ जोडिनु भयो। त्यसपछि हाम्रो आन्दोलनभित्र चाहिँ जबजका प्रश्नमा चाहिँ एउटा विचित्रको स्थिति उत्पन्न भयो। हर कोही एक से एक जबजका हिमायती बन्ने। त्यसपछि त जबजको बारेमा प्रश्न उठाउने मान्छे नै भएन। दक्ष प्रजापतिको टाउको भन्ने चाहिँ झलनाथ खनाल चाहिँ जबज सिद्धान्त हो भन्ने कुराको दस्तावेजको नेतृत्वकर्ता बन्न तयार हुनुभयो। आठौँ महाधिवेशनमा आउँदाखेरि जबज किन सिद्धान्त भनेर 1 2 3 4 भनेर जे भाषा लेखेको छ त्यो भाषा जति झलनाथ खनालको भाषा हो। कन्सेप्ट त उहाँको होइन, तर भाषा उहाँको। कन्सेप्ट त 50 सालदेखि सुरु भइसकेको थियो नि त, तर उहाँ त सहमत हुनुहुन्थेन। पछि चाहिँ उहाँलाई के लाग्यो त भन्दाखेरि यो पार्टीमा नेता हुने हो भने जबजलाई नस्वीकार गरिकन मुख्य नेता बन्न सकिँदैन भन्ने लागेपछि उहाँले मान्दिनु भयो जबज। तर उहाँको भित्री मनले मानेको थियो कि थिएन भन्ने कुरा त अहिले पार्टीबाट अलग भएपछि उहाँले त्यसलाई समात्नुभयो कि छोड्नुभयो भन्दा छोडिदिइहाल्नुभयो त। त्यसकारण राजनीतिज्ञहरू विचारमा कमजोर भयो भने अवसरवाद कसरी प्रकट हुन्छ भन्ने कुराको दृष्टान्त चाहिँ झलनाथ खनाल हुन्। यद्यपि हामी झलनाथ खनाललाई नेपालको कम्युनिस्ट आन्दोलनका विद्वान नेता मान्छौँ। विद्वान हुनु र विचारक हुनुमा फरक हुन्छ, पढ्नु र बुझ्नुमा अन्तर हुन्छ, लेख्नु र सिर्जना गर्नुमा अन्तर हुन्छ। कतिपय लेखकहरू हुन्छन् सिर्जना बिनाका लेखक हुन्छन्, धेरैका कुरा पढेपछि एउटा लेख्न सकिन्छ, कुनै ठुलो कुरा भएन। सिर्जना गर्नु भनेको आफ्नो मौलिकताको कुरा हो। राजनीतिमा त्यो मौलिकता भएको नेतृत्व भएन भने त्यो राजनीतिलाई ड्राइभ गर्न कठिन हुन्छ। हेर्दाखेरि चाहिँ चकमा दिइराखेका हुन्छ, एक खालको फेभर दिइराखेका हुन्छ, तर सारा त उसले आत्मविश्वासका साथ आन्दोलनलाई ड्राइभ गर्ने सामर्थ्य राख्छ कि राख्दैन भने राख्दैन। एउटा विचित्रको प्रसङ्ग पनि म सुनाउँछु तपाईँहरूलाई। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पाँचौँ राष्ट्रिय महाधिवेशनदेखिको सन्दर्भमा म चाहिँ प्रत्यक्ष जोडिएको छु। हरेक महाधिवेशनमा पाँचौँदेखि त्योभन्दा अगाडिका सन्दर्भमा पढिया मात्रै हो, प्रत्यक्ष रूपमा भूमिका खेल्ने अवसर प्राप्त भएको होइन। विचारका हिसाबले सबभन्दा कमजोर महाधिवेशन कुन हो त भन्दाखेरि जनकपुरको सातौँ महाधिवेशन। त्यहाँ दुईटा फरक मतका दस्तावेजहरू प्रस्तुत भए। एउटा सङ्गठनात्मक प्रणालीका सन्दर्भमा, जब जसले एउटा मान्यता अगाडि सारेको थियो पार्टी निर्माणको सन्दर्भमा, जे मान्यता अगाडि सारेको थियो पार्टीको सङ्गठनात्मक सिद्धान्त र अभ्यास चाहिँ त्यसको ठिक विपरीत। दस्तावेजमा त आयो तर पार्टी विधानमा त आएन। किन पार्टी विधानको मस्यौदाकार पाँचौँ महाधिवेशन अर्कै थियो, राजनैतिक प्रतिवेदन कार्यक्रमको मस्यौदाकार को थियो भन्दाखेरि मदन भण्डारी हुनुहुन्थ्यो। मदन भण्डारीले विचार त प्रस्तुत गर्नुभयो, पारित गराउनु भयो, तर सङ्गठनमा उहाँ प्रवेश गर्न सक्नु भएको थिएन। राजनीतिक प्रतिवेदन पार्टी निर्माणबारे एउटा राम्रो च्याप्टर छ। त्यो च्याप्टर अन्तर्गतको पार्टी चाहिँ एमाले पार्टी थियो कि थिएन भन्दाखेरि थिएन। त्यसपछि हाम्रो पार्टीभित्र हामीले के छलफल गर्यौँ त भन्दाखेरि अब त्यो ढाँचाको पार्टी निर्माणमा अब प्रवेश गर्नुपर्दछ भनेपछि त्यो विचारलाई केपी कमरेडले चाहिँ अध्यक्षात्मक प्रणालीको दस्तावेजका रूपमा महाधिवेशनमा प्रस्तुत गर्नुभयो। तर महाधिवेशनमा चाहिँ ठुलो सङ्ख्याले त्यो सुन्न पनि तयार भएन। यस्तो माहौल खडा गरियो कि उहाँले अन्त्यमा उभिएर चाहिँ मैले मेरो दस्तावेज फिर्ता लिएँ र सुरक्षित राख्छु भनेर भन्नुभयो। र त्यही महाधिवेशनमा मैले चाहिँ अर्को एउटा फरक मतको दस्तावेज प्रस्तुत गरेको थिएँ, राज्यको पुनर्संरचना र संविधान सभाको निर्वाचन। राजा ज्ञानेन्द्रको चाहिँ प्रतिगमन पछाडि अब 47 सालको संविधान काम लाग्दैन, किन मदन भण्डारीले त 27 बुँदे असहमति त पहिले राखिसक्नु भएको थियो। त्यस अर्थमा त्यो असहमतिलाई टेकेर अब आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्दछ, राज्यको पुनर्संरचना पनि गर्नुपर्दछ र मुलुक संविधान सभामा जानुपर्छ। यो संविधान सभाले नदिएको संविधानलाई राजाले पटक पटक लत्याइराखेका छन्। त्यस अर्थमा चाहिँ अब राजाले लत्याउन नसक्ने गरी चाहिँ नयाँ बाटोमा जानुपर्दछ भन्ने मान्यताका आधारमा चाहिँ राज्यको पुनर्संरचना पनि गर्ने, संविधान सभामा पनि जाने भनेर प्रस्ताव राखेँ। म त्यसलाई मतदानमा लान चाहन्थेँ, तर नेतृत्वले चाहिँ मलाई चाहिँ सचिवालयसँग छलफलमा संलग्न गराएर बाहिर चाहिँ अमृत बोहराले उभिएर चाहिँ मेरो प्रस्ताव फेल भएको घोषणा गर्यो। त्यसपछि माधव नेपालहरू जे चाहनुहुन्थ्यो दस्तावेज अधिवेशनमा सबै त्यही भयो भन्नु। अब तर विडम्बनाको कुरा, राजनीति कति निर्मम हुन्छ भन्ने कुरा एउटा दृष्टान्तको कुरा म तपाईँहरूलाई सुनाउँछु। नेताहरूका बलजफ्तीले त राजनीति चाहिँ उहाँहरूले चाहेको बाटोमा त हिँड्दैन त, हिँड्छ र। त्यसपछि त्यसको केही समय पछाडि राजाले सम्पूर्ण अधिकार आफैमा लिए र मुलुकमा पार्टीमाथि प्रतिबन्ध लगाए, नेताहरूलाई चाहिँ नजरबन्दमा राखे र माधव नेपाललाई अलिक बढी अपमान पनि गरे। त्यति बेलासम्म चाहिँ माधव नेपालमा के थियो भन्दाखेरि राजाले मलाई प्रधानमन्त्री बनाउँछन् भन्ने अपेक्षासहित उहाँ उदार उदार आदि सचिव भन्ने खालको कुराको प्रवक्ता बन्नुभयो। हामी त्यसो होइन भनेर लड्दै रह्यौँ, तर उहाँले मान्नु भएन, आदि सचिव भनेर चाहिँ पास गराउनु भयो। आदि सचिया के भयो भन्दाखेरि पुरै खाइदियो। आदि सचिया अवस्था चाहिँ पुरै चाहिँ समाप्त हुने दिशामा गयो। त्यसपछि उहाँ नजरबन्दबाट छुटेपछि चाहिँ उहाँ र मेरो घर नजिक नजिक छ कोटेश्वरमा। अनि तपाईँ कहाँ आउनुहुन्छ भन्नुभयो, म घरमै छु भन्नु, आउनु भन्नुभयो। म उहाँलाई राजाका विरुद्ध आन्दोलन गर्नुपर्ने भयो, कसरी आन्दोलन उठ्छ भन्नु। मैले के भने भन्दाखेरि मैले जनकपुर अधिवेशनमा राखेको विचार जे छ त्यसमा हिँड्न तयार भयो भने आन्दोलन उठ्छ भनेपछि ल प्रस्ताव तयार गर्नु पऱ्यो, म केन्द्रीय कमिटीको बैठक डाक्छु भन्नुभयो। मैले प्रस्ताव तयार गरेँ, उहाँले लगेर चाहिँ केन्द्रीय कमिटीको बैठकबाट पास गराउनु भयो। अधिवेशनमा फेल गराउनु भयो, पछि आफैले फेरि त्यसलाई लगेर पास गराउनु भयो। भन्दाखेरि समय परिस्थितिलाई आकलन गर्ने कुरामा नेतृत्व कसरी चुक्दछ भन्ने कुराको एउटा दृष्टान्त यही। त्यसपछि अर्को चाहिँ कमरेड केपी ओलीले प्रस्तुत गरेका विचार जो महाधिवेशन फिर्ता गर्न बाध्य बनाइयो, आठौँमा आउँदाखेरि सर्वसम्मत दस्तावेज, कोही विपक्ष हुँदैन। आजको हाम्रो सङ्गठन प्रणाली चाहिँ त्यही आठौँ महाधिवेशनको परिणाम, जसको प्रस्ताव केपी ओली। त्यसमा केही कुराहरू चाहिँ हाम्रो स्पिडमा आएको छैन भनेपछि मैले पूरक प्रस्ताव राखेँ। त्यो पूरक प्रस्ताव र उहाँले राखेको प्रस्ताव मिलाएर चाहिँ आजको सङ्गठनात्मक प्रणाली तयार भयो। एउटा अधिवेशनमा पुरै अस्वीकार हुने, अर्को अधिवेशनमा आउँदाखेरि सर्वसम्मत हुने। यसले के देखाउँछ भन्दाखेरि विचारको प्रश्नमा चाहिँ नेतृत्व पनि कमजोर हुँदो रहेछ, कार्यकर्ताको विषय मात्रै हो। एउटा रोचक प्रसङ्ग म तपाईँलाई सुनाउन चाहन्छु। खास गरी हाम्रो कर्मचारी क्षेत्र चाहिँ सबभन्दा ज्यादा प्रभावित फेरि चाहिँ त्यस्तै त्यस्तै कुराबाट भा देखिन्छ। अब तपाईँहरूको नेतृत्व प्रभावित भएर तपाईँहरू भा होला, किनकि हामीले हेर्दाखेरि नेतृत्वलाई हेर्नु पर्यो। कर्मचारी नेतृत्व माधव नेपालसँगको सम्बन्ध विच्छेद गर्न बडा गाह्रो भयो। विचारका मामिलामा सधैँभरि चाहिँ माधव नेपाल जता निजामती क्षेत्र उतै, निजामती क्षेत्रमा त पढे लेखेका बौद्धिक मान्छेहरू छन् भनेपछि विचारको बहसमा त अलिक चासो त राख्नु पर्थ्यो। त्यस्तो चाहिँ खासै देख्न पाइएन। अब त्यति बेला पनि विचारमा उभिने साथीहरूलाई मैले भनेको होइन, तर नेतृत्वको ठुलो हिसाबले त्यो खालको रह्यो। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ गलत मान्यताहरू चाहिँ पार्टीको मूलधार बनिदिन्छ र पार्टीलाई सही दिशा अगाडि बढाउने कुरामा समस्या देखिन्छ। खास गरी नौ महाधिवेशनको बहसको एउटा रोचक प्रसङ्गले हाम्रो पार्टी जीवनलाई सबभन्दा बढी चाहिँ प्रभावित गर्यो भन्ने लाग्छ, नकारात्मक प्रभाव। खास गरी संविधान सभाबाट संविधान जारी गरिसकेपछि हामी एउटा के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब नेपाली समाजको चरित्र चाहिँ बदल्यो भन्ने निष्कर्षमा पुग्यौँ। सामन्ती समाजबाट चाहिँ अब नेपाली समाज पुँजीवादी समाजमा प्रवेश गर्यो। त्यही एउटा सूत्रलाई प्रयोग गरेर चाहिँ घनश्याम भूषालले के प्रचार गर्नुभयो भन्दाखेरि आठौँ महाधिवेशनमा उहाँले नेपाली समाज सामन्ती समाज होइन पुँजीवादी समाज भनेर चाहिँ दस्तावेज प्रस्तुत गर्नुभएको थियो। त्यति बेला हामीले चाहिँ के भनेका थियौँ भन्दाखेरि संविधान सभाबाट संविधान नबनिकन चाहिँ सामन्तवाद अन्त्य भयो भन्न मिल्दैन। त्यसर्थ अहिले पनि नेपाली समाजभित्र सामन्तवाद विद्यमान छ र अहिले नै पुँजीवादी चरणमा प्रवेश गर्यो भन्ने बेला भएको छैन। जब चाहिँ नेपाल सम्पूर्ण रूपमा सम्पूर्ण सत्ता जनतामा आउँछ त्यसपछि मात्रै हामी त्यो निष्कर्षमा पुग्न सक्दछौँ भनेर हामीले चाहिँ त्यसलाई अस्वीकार गरेका थियौँ। संविधान सभाले संविधान बनाएपछि नेपाली जनता त पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न भए, अब चाहिँ भन्दा हुन्छ भनेर निष्कर्ष निकालियो। घनश्याम भूषालले चाहिँ मिडिया मोबिलाइज गरेर के भन्नुभयो त भने मेरो दस्तावेज पास भयो भन्यो। त्यसपछि नेपाली राजनीतिमा के भन्यो, जसको विचारले राजनीतिलाई डोर्याएको छ ऊ चाहिँ कृत्रिम नेता, विचार चाहिँ घनश्याम भूषालको, नेता चाहिँ केपी, नीति बिनाको नेता भनेर प्रचार गर्ने सुरु गरियो। जबकि नेपालको राजनीतिको समग्र श्रृङ्खलामा पाँचौँ महाधिवेशनमा जब जबको स्पिडमा मिल्ने दस्तावेज के हुन् त भन्दाखेरि तीनवटा दस्तावेज, प्रतिवेदन, कार्यक्रम, कार्यनीति। विधान त मिल्दैन थियो नि त। विधानको संयोजक को थियो? माधव नेपाल हुनुहुन्थ्यो, त्यो परम्परागतै थियो, कुनै फेरबदल भएको थिएन। कार्यनीतिको लेखक को थियो? केपी ओली हुनुहुन्थ्यो। कार्यक्रम र राजनैतिक प्रतिवेदनको लेखक मदन भण्डारी हुनुहुन्थ्यो। भन्दाखेरि त्यति बेला पनि जब जबको स्पिरिटमा हिँडेको नेता को हो त भन्दाखेरि केपी ओली हो। छैटौँमा आउँदाखेरि चाहिँ प्रशासन सुधार कि शक्ति सञ्चय भन्ने दुईटा बहसमा शक्ति सञ्चय नै जबजको स्पिरिटमा हुन्छ भन्ने कुराको बहुमतको विचारको नेता केपी ओली नै हुनुहुन्थ्यो। जबजलाई सिद्धान्त मान्नुपर्छ भन्ने कुराका सन्दर्भमा सुरुको बहसदेखि चाहिँ उहाँ नै साथमा हुनुहुन्थ्यो। सातौँमा आइपुग्दाखेरि चाहिँ पार्टीको सङ्गठनात्मक ढाँचा चाहिँ जबजको स्पिरिटमा हुनुपर्छ भनेर प्रस्ताव राख्ने उहाँ नै हुनुहुन्थ्यो। र नौमा आउँदाखेरि समृद्ध नेपाल सुखी नेपालीको अवधारणाका आधारमा चाहिँ आर्थिक सामाजिक विकास रूपान्तरणको अबको राजनीतिक कार्यदिशा भन्ने पक्षको विचारक उहाँ नै हुनुहुन्थ्यो। उहाँ चाहिँ विचारको नेता नहुने, एउटा कृत्रिम विषय परिस्थिति परिपक्व नहुँदै कुनै बेला राखेका भरमा चाहिँ ऊ चाहिँ विचारक हुने। जति बेला चाहिँ मुलुकमा सामन्तवाद एक प्रकारले राज्य सत्ताको चाहिँ महत्त्वपूर्ण कम्पोनेन्टका रूपमा रहेको छ, त्यो अवस्थामा चाहिँ सामन्तवाद अन्त्य भयो भन्ने मान्छे चाहिँ विचारक हुने भन्दाखेरि नेपालको राजनीतिभित्र यस्ता चिजहरूको चाहिँ भ्रमपूर्ण प्रचारले पनि हाम्रो पार्टीलाई वैचारिक रूपमा चाहिँ कमजोर बनाउने काम गर्यो। यी सबै चिजहरूलाई हामीले चाहिँ यद्यपि नौ महाधिवेशनमा पनि घनश्याम भूषाल र झलनाथ खनालका गलत विचारको खण्डन नै छ। नेता उहाँहरू भए पनि तपाईँहरूले हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा विचार च्याप्टर छ, जनताको बहुदलीय जनवादका दुई दशक भन्ने भित्र हेर्नुभयो भने सबै उहाँहरूले उठाएका प्रश्नहरूको उत्तर दिएको छ, भ्रमहरूको चिरफार गरेका छ। तर कार्यकर्ता पङ्क्तिले त्यसलाई पढेर चाहिँ कम्तीमा चाहिँ यो होइन है भन्ने सामर्थ्य त राख्नु पर्दथ्यो, तर त्यो चाहिँ भएन। हो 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 हो, अब विचारको नेता घनश्याम भूषाल, प्राविधिक नेता केपी ओली भन्ने खालको मिडियाको प्रचारबाजीसँग चाहिँ हाम्रो पार्टी पङ्क्ति चाहिँ धेरै हदसम्म प्रभावित भयो। आज वैचारिक राजनीतिक काम किन कमजोर हुन्छ भन्दाखेरि त्यस्तै कुराको प्रभावबाट हुने त हो नि। दशौं महाधिवेशन आइपुग्दाखेरि ती सबै प्रश्नलाई हामीले चाहिँ एउटा लयमा हिँडाउन, ट्र्याकमा हिँडाउन सफल भएको छ। त्यहाँ आइपुग्दाखेरि हाम्रो प्रवृत्ति के बन्यो त भन्दा दस्तावेज पढ्नै छोडिदियौँ हामीले। अब अहिले हाम्रो विचार निर्माणको स्रोत के भएको छ भन्दाखेरि सोसल मिडिया भएको छ। सोसल मिडियाभित्र पनि अलिकति विचार प्रधान चिजहरू खोजेर पढे त हुन्थ्यो नि त। टिप्पणी पढ्यो, धेरैले के भन्छन्, अझ भाइरल के भएको छ त्यो नै विचार हो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि सिद्धान्त, नीति, कार्यक्रम, त्यसको अन्तर सम्बन्ध, समाज, संस्कृति, अर्थतन्त्र आदि इत्यादि तीको जगमा निर्माण भएको हुन्छ भन्ने मार्क्सवादी जुन सिद्धान्त छ, त्यो सिद्धान्तका आधारमा हामीले विषयवस्तु विवेचना गर्न छोडेपछि त्यसपछि हाम्रो विचारको स्रोत के हुन्छ? भाइरल। सामाजिक सञ्जालमा के भाइरल भएको छ त्यो नै सत्य हो जस्तो प्रकारको धारणा बनाएर चाहिँ राजनीति हुन थाल्यो भने परिवर्तनको राजनीति हुन्छ? हुँदैन। आज हाम्रो समाज चाहिँ त्यसबाट बढी आक्रान्त छ। त्यसर्थमा दशौं महाधिवेशनका विचारहरू चाहिँ व्यवस्थित छन् भन्ने कुराको अनुभूति कार्यकर्ताले पढेन अनुभूति हुने हो, पढ्दैन भने के अनुभूति? कागज आफै त बोल्दैन। कागज त्यति बेला जीवन्त हुन्छ जति बेला पढेका मान्छेहरूले त्यसबाट प्रेरणा लिन्छ। त्यही भएर मदन भण्डारीले भनेको एउटा सन्दर्भ चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यो सन्दर्भ के हो त भन्दाखेरि सिद्धान्त र व्यवहारका बिचको अन्तर सन्तुलन प्रश्न। त्यसलाई उदाहरण दिने क्रममा उहाँले के भन्नु, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। अर्थात् जीवनसँग नजोडिएको सिद्धान्तको चाहिँ खास अर्थ हुँदैन। जीवन भने के हो? जीवनमा जोडिने माध्यम के हो त? आन्दोलनको जीवनमा जोडिने माध्यम के हो त भन्दा कार्यकर्ताले विचार ग्रहण गर्नु पर्यो नि त, विचार पढ्नु पर्यो, पढेपछि त्यसबाट प्रेरणा लिनु पर्यो, प्रेरणाबाट चाहिँ परिचालित हुनु पर्यो, तब न त्यो विचारले काम गर्दछ। विचारै नपढेपछि विचारको के अर्थ नै थियो? त्यो कागजमा चाहिँ लेखेर सुन्दर अक्षरले सजाएर राखेर त केही पनि हुँदैन। त्यस अर्थमा अहिले हाम्रो आन्दोलन किन कमजोर भयो भन्ने सन्दर्भमा हामीले दशौं राष्ट्रिय महाधिवेशन एउटा नारा बनाएको छ। त्यो नारा के छ भनेर भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्दसम्म समाजवादको आधार तयार गरौँ। चुनौती के हो? पहिलो अंशले भन्छ दुईटा चुनौती छन् हाम्रो आन्दोलनका सामु, अवसरवाद र अराजकतावाद। गर्नुपर्ने काम के हो भन्ने दोस्रो अंशले भन्छ जबजको मार्दसम्म समाजवादको आधार तयार गरौँ। हाम्रो कार्यदिशा के हो भन्दाखेरि दोस्रो अंश हो। त्यो कार्यदिशा प्राप्त गर्ने चुनौती के हो त भन्दाखेरि अवसरवाद हो, अराजकता हो। यी दुईटा चिजलाई पराजित नगरिकन हाम्रो आन्दोलन आजको सन्दर्भमा अगाडि बढ्न सक्दैन। अवसरवादको जन्म कसरी हुन्छ? एउटा मान्छे क्रान्तिकारी किन हुन्छ भन्दाखेरि क्रान्तिकारी विचारद्वारा लैस भयो भने मान्छे क्रान्तिकारी हुन्छ। सजिलो छ नि त। मान्छेलाई क्रान्तिकारी केले बनाउँछ? विचारले बनाउँछ। जब विचारमा स्खलन आउँछ एउटा क्रान्तिकारी पतन हुन्छ, अवसरवादी बन्छ। त्यस अर्थमा हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जब हामी वैचारिक राजनीति काम गर्न छोड्दछौँ हाम्रो क्रान्तिकारी सोच चाहिँ हराएर जान्छ। त्यसपछि हामी चाहिँ उस्तै उस्तै त पनि सबै के फरक पर्छ र भन्ने थाल्छौँ। अहिले हामी चाहिँ पार्टीहरूका बिचमा के फरक छ भनेर भन्न थाल्यो भने केही फरक देखिँदैन अब गाउँमा भन्ने ठाउँमा पुग्दछौँ। किन भन्दाखेरि फरक छुट्याउने कसी नै पढ्न छोडेपछि त्यो त मेथोलोजी हुन्छ नि, फरक छुट्याउने मेथोलोजी, त्यो मेथोलोजीको बारेमै चाहिँ जानकारी राख्नु छोडेपछि त फरक कसरी छुट्टिन्छ? फरक छुट्टिँदैन। त्यहाँ सबैलाई उस्तै देख्न थाल्छ। सबैलाई उस्तै देख्न थालेपछि आफू आफ्नो चिज चाहिँ प्रिय भन्ने कुरा त स्वार्थले मात्रै प्रिय हुन्छ, स्वार्थ छैन भने त प्रिय लाग्न छोडिहाल्छ। तर स्वार्थले मात्रै प्रिय हुने आन्दोलन चाहिँ समाज परिवर्तनको नेता बन्न सक्छ। उद्देश्यले सङ्कल्पले प्रिय हुने भयो भने त्यसले समाजलाई बदल्छ, त्यो उद्देश्य सङ्कल्प ट्रान्सफर हुन्छ। स्वार्थ त ट्रान्सफर हुँदैन नि त, हुन्छ र? त्यो त आफ्ना लागि गर्ने कुरामा चाहिँ अरूको सहभागिता त कठिन कार्य हो नि। समाजका लागि भन्यो भने सहभागिता जुटाउन सकिन्छ, देशका लागि समाजका लागि भन्ने भयो भने आन्दोलन व्यापक हुन्छ। आफ्ना लागि केन्द्रित भयो भने त्यसले समाज पार्टीलाई समाजमा स्थापित गर्न सक्छ? सक्दैन। त्यस अर्थमा यो आजको चुनौती के हो त भन्दाखेरि पार्टीभित्र अवसरवाद हाबी हुने कुरा। अवसरवाद किन हाबी हुन पुग्यो भन्ने कुरा त वैचारिक काम कम भएर एउटा पक्ष। अर्को चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने विषय के हो त भन्दाखेरि राजनीतिक परिवर्तनप्रति हामी यति ज्यादा समर्पित भयौँ कि हामीले राजनीतिक परिवर्तन सम्भव भएपछि त्यस पछाडिको कार्यभारका बारेमा हामीले सोच्न आवश्यकै ठान्दैनौँ। राजनीतिक परिवर्तन के का लागि भन्ने कुरा त एजेन्डा आधारित थियो होला नि त। त्यो दुनियाँको राजनीतिक परिवर्तनको उद्देश्य के हुन्छ भन्दाखेरि समाजको परिवर्तन हुन्छ। राजनीतिको परिवर्तनले मात्रै त समाज बदलिँदैन नि त। समाज बदल्नका लागि राजनीतिक परिवर्तन हो भन्ने कुरालाई हामीले चाहिँ ठिक ढङ्गले बुझ्न नसक्दाखेरि के भयो, 62-63 पछाडि हामी चाहिँ सबै जिम्मेवारी पुरा गरेको जस्तो इमान्दार मान्छेहरूको कुरा गर्दैछु है, यत्रो दुःख गरियो, हाम्रै पौरखले हाम्रै भूमिकाले यत्रो परिवर्तन आयो, अब त के दुःख गरिरहनु र आराम गर्ने बेला आयो, अब त विगतमा गरेको योगदानको सम्मान खोज्ने बेला आयो भन्ने ठाउँमा चाहिँ आन्दोलनको मूल चरित्र प्रकट भयो। तर सत्य त त्यो होइन। सत्य के हो त भनेर भन्दाखेरि राजनीतिक परिवर्तन चाहिँ समाज परिवर्तनको माध्यम मात्रै।
लक्ष्य हो। यद्यपि तात्कालिक परिस्थितिमा तात्कालिक राजनीतिक हिसाबले भन्ने राजनीतिक परिवर्तन आफैमा लक्ष्य जस्तो बने हुन्छ, तर त्यसको मूल अन्तर्य के हुन्छ भनेर भने समाजको परिवर्तन हुन्छ। कम्युनिस्ट पार्टीको घोषणापत्र सार्वजनिक गर्दा मार्क्सले भनेको एउटा सन्दर्भ विश्व चर्चित छ। त्यो सन्दर्भ के हो त भन्दाखेरि आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। कम्युनिस्ट घोषणापत्रको सार त त्यही हो नि, अथवा कम्युनिस्ट आन्दोलनको सार के हो त भन्दा समाजको परिवर्तन हो। समाजको परिवर्तन गर्न सक्दैनौँ भने कम्युनिस्ट पार्टीको के अर्थ छ, कम्युनिस्ट आन्दोलनको के अर्थ छ? त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राजनीतिक परिवर्तन पछाडि सबै कुरा पुरा भयो भन्ने खालको जे मान्यता खास गरी घनश्याम भूषाल, झलनाथ खनालहरूले तयार गर्न खोज्नुभयो नेपाली राजनीतिमा, त्यसले हाम्रो आन्दोलनलाई चाहिँ शिथिल बनायो। हेर्दाखेरि विचारक जस्तो लाग्छ, तर गलत विचारले आन्दोलनलाई शिथिल बनाइदिन्छ। सबै कुरा पाइयो भनेपछि त त्यसपछि गर्नुपर्ने कुरा त जे गर्नुपर्छ भन्ने छ त्यो भविष्यमा मात्रै हुनेवाला छ, अहिले हुनेवाला छैन। जे अहिले गर्नुपर्ने हो त्यो कुराका बारेमा चर्चा छैन भनेपछि त मान्छे त शिथिल त हुने भयो नि त। मान्छे हरदम के कुराले क्रियाशील हुन्छ भने आज गर्नुपर्ने कर्तव्यमा फोकस भयो भने मान्छे क्रियाशील हुन्छ। आज गर्नुपर्ने कर्तव्य नै सबै पुरा भएको जस्तो प्रकारको विवेचना गर्न थाल्ने हो भने, विश्लेषण गर्न थाल्ने हो भने राजनीतिक रूपमा मान्छे किन क्रियाशील हुन्छ? खुसी मात्रै हुन्छ, आराम गर्न थाल्छ। र समाज विकासका सन्दर्भको बारेमा चाहिँ समाजशास्त्री डार्विनले भनेको कुरा चाहिँ राजनीतिमा पनि लागु हुन्छ कि जो परिस्थितिको बदलावसँग चाहिँ जुझ्न सक्दछ, स्ट्रगल गर्दछ, त्यसले नै प्रगति गर्दछ। सर्भाइभल अफ the फिटेस्टको सिद्धान्त त्यसै आधारमा जन्मियो। त्यस अर्थमा हामीले राजनीतिमा चाहिँ के हुन्छ भने गलत चिन्तन धाराले पनि आन्दोलनलाई चाहिँ डिरेल गरिदिन्छ। हेर्दाखेरि कर्णप्रिय लाग्छ कुराहरू, आफै लडेको आन्दोलनको ग्लोरिफाई गरेको कुरा कसलाई मन पर्दैन। यसले जम्मै गर्यो है, यति ठुलो आन्दोलन, राजतन्त्रै अन्त्य गरेको आन्दोलन, गणतन्त्र ल्याएको आन्दोलन, 70 वर्षको सपना पुरा भएको आन्दोलन, त्यस अर्थमा यसले त जम्मै गर्यो है भनेर भन्दाखेरि त कसले मन पराउँदैन भने त सबैलाई मनपर्छ नि। तर त्यो वस्तुगत हो कि होइन? एउटा मार्क्सिस्टले गर्ने विश्लेषण त के हो त भन्दाखेरि मार्क्सिस्ट एप्रोचबाट त्यसले समाजको परिवर्तनका सन्दर्भमा कति गर्यो कति गर्न बाँकी छ भन्ने कुराको विवेचना गर्न छोडियो भने त्यसले अबको यात्रा सही हुन्छ त? हुँदैन। त्यस अर्थमा हामीले चाहिँ के कुरा बुझ्नु पर्दछ भन्दाखेरि मैले तपाईँहरूको बिचमा राख्नु खोजेको पक्ष चाहिँ के हो भन्दाखेरि अब हाम्रो पार्टीभित्र एउटा विवाद चल्यो। 65-63लाई क्रान्ति भन्ने कि नभन्ने भन्ने विषयमा बहस चल्यो। मैले चाहिँ यसलाई पूर्ण क्रान्ति भन्नु हुँदैन, राजनीतिक क्रान्ति भन्नुपर्छ भनेर भने, तर मूल नेतृत्वले त्यसलाई माने। त्यसपछि अमूर्त भाषा क्रान्ति भनेर चाहिँ भन्ने भन्ने भयो, मान्छेले क्रान्ति क्रान्ति भनेर चाहिँ एक प्रकारले भन्ने ग्लोरिफाई गर्ने कुरा भयो है। जब जबको आँखामा भन्नु छ भने त्यो राजनीतिक क्रान्ति मात्रै थियो। अब यो फेरि के हुन्छ, शङ्कर पोखरेलले जे भन्यो त्यही जब हुन्छ भनेर प्रश्न उठाइयो भने त ठाउँ त केही पनि छैन। शङ्कर पोखरेलले भने चाहिँ जबज हुने, अरूले भने चाहिँ जबज नहुने भन्यो भने त फेरि चाहिँ कहाँ जानु पर्यो त भन्दा जबजकै किताब पल्टाएर चाहिँ बताउनु पर्ने हो है। म तपाईँहरूलाई त्यही कुरा आज सुनाउँछु। जनताको बहुदलीय जनवादका थप 14 विशेषता भन्ने त तपाईँहरूले पटक पटक दोहोऱ्याएर सुनिराख्नु भएको छ। त्यसमध्येको एउटा विशेषता छ जनवादी व्यवस्थाको सुदृढीकरण हो। हाफ च्याप्टरको छ, पढ्न समय पनि लाग्दैन। आज घर गएर त त्यो चाहिँ पल्टाएर पढ्नु होला। किताब छ भने किताबै पढ्नु होला, नभए गुगल सर्च गरे पनि हुन्छ। जब जबको खोज्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। त्यो जनवादी व्यवस्थाको सुदृढीकरण सम्भवतः 9 नम्बर बुँदामा छ जस्तो लाग्छ। त्यो पढ्नुभयो भने त्यसले चाहिँ जबजले के भन्छ भन्ने कुरा त्यसैमा लेखाएको छ। त्यसले के भन्छ भने राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ भन्छ। भाषा क्लियर छ? कुनै दुविधा त छैन। समाजवादमा पुग्नका लागि तीनवटा विशेष अवधिबाट गुज्रनु पर्ने हुन्छ भन्छ। समाजवाद हाम्रो लक्ष्य हो। राजनीतिक क्रान्ति पछाडि लक्ष्यमा पुग्नका लागि तीनवटा विशेष अवधिबाट हामी हिँड्नुपर्ने हुन्छ भन्छ। त्यो तीनवटा विशेष अवधि के हो भन्ने कुरा त्यसले उल्लेख गर्छ। पहिलो अवधि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि, त्यो पनि क्लियरै छ होइन। सामन्तवाद अन्त्य भए पनि त्यसका अवशेषहरू समाजमा छन् भन्छ, त्यसको सार त त्यही त हो। दोस्रो कुरा, क्रान्ति भनेको नयाँ उत्पादन सम्बन्धमा प्रवेश हो भने नयाँ उत्पादन सम्बन्धको विकासका लागि आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा उत्पादन सम्बन्धको विकासमा केन्द्रित भएर लाग्ने हो। त्यसो गरिएन भने के हुन्छ भन्दाखेरि फेरि समाजमा प्रतिक्रान्तिको खतरा रहन्छ। 7 साल 17 सालका रूपमा, 47 साल 58 सालका रूपमा किन पछाडि फर्कियो भनेर भन्दाखेरि राजनीतिक परिवर्तन त भएकै हो नि त 7 सालमा, होइन र? 47 सालमा पनि राजनीतिक परिवर्तन त भएकै हो, तर किन पछाडि फर्क्यो भनेर भन्दाखेरि त्यहाँ चाहिँ जुन समाज व्यवस्थाको निर्माण गर्नुपर्ने थियो त्यो समाज व्यवस्थाको निर्माण हुन सकेन। त्यसर्थ पुरानै समाजमा फर्क्यो भने जस्तै अब हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नयाँ समाज निर्माणका लागि चाहिँ केन्द्रित भएर लाग्ने अवधि हो भन्छ जब त्यो नयाँ समाज भनेको त्यति बेला फेरि एकैचोटि समाजवाद हो भन्दैन, किनकि हामीले त समाजवाद पुँजीवादको गर्भबाट जन्मिन्छ भन्ने मार्क्सवादको विश्लेषण हो। सामन्तवादको गर्भबाट समाजवाद जन्मिन्छ, मार्क्सवाद त मान्दैन नि त। समाजवाद केबाट जन्मिन्छ भन्दाखेरि पुँजीवादको गर्भबाट जन्मिन्छ, मार्क्सको विश्लेषण हो। अब पुँजीवाद हाम्रो मुलुकमा चाहिँ परम्परागत पुँजीवादको विकास हाम्रो मुलुकमा सम्भव छ कि छैन भन्दाखेरि तेस्रो कम्युनिस्ट इन्टरनेसनलले के भन्यो भने पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि सामन्तवादी मुलुकहरूमा चाहिँ अब पुँजीवाद क्रान्तिकारी वर्गका रूपमा रहेन भन्यो तेस्रो कम्युनिस्ट इन्टरनेसनलले भन्यो। त्यसका आधारमा नयाँ क्रान्तिको सिद्धान्तको जन्म भयो, जसलाई नयाँ जनवादी क्रान्ति भनेर भन्ने गरिन्छ। त्यो नयाँ जनवाद भनेको के हो त भन्दाखेरि सामन्तवादबाट पुँजीवादमा प्रवेश नगरिकन पुँजीको विकास गर्ने सङ्क्रमणकालीन बाटो हो। पुँजीवादतर्फ नगइकन पुँजीवादको विकास गर्दै समाजवादतर्फ जाने बाटोलाई नयाँ जनवाद भनिन्छ। सरल भाषामा भन्ने हो भने के हो त नयाँ जनवाद भने चाहिँ पुँजीवादमा गएर चाहिँ समाजवादी क्रान्ति गर्ने बाटो नभएर चाहिँ जनवादबाट चाहिँ पुँजी निर्माण गरिकन समाजवादतर्फ जाने बाटो, जसलाई नयाँ जनवाद भनेर भन्छ। यो कामका लागि के गर्नुपर्ने हो भनेर भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा चाहिँ नयाँ उत्पादन सम्बन्धको विकास नगरिकन अब समाजवाद आउँछ र? आउँदैन। त्यस अर्थमा त्यो काम चाहिँ दोस्रो काम हो भन्छ जब। त्यसपछि तेस्रो काम के भन्छ? त्यो काम गर्यो भने बल्ल समाजवादमा सङ्क्रमणको तयारीको काम तेस्रो काम हो भन्छ। भन्दाखेरि पहिले पुरानो समाजका अवशेषहरूलाई सम्पूर्ण रूपमा अन्त्य गर, दोस्रो नयाँ समाज व्यवस्थाभित्र आर्थिक सामाजिक रूपमा त्यसलाई सबल र सुदृढ बनाऊ, तेस्रो चाहिँ त्यसको जगमा समाजवादमा सङ्क्रमणको तयारी गर। यो जबदले भनेको कुरा तपाईँहरूले हेर्नुभयो भने जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने कुरा हेर्नुभयो भने त्यसमा त्यही कुरा लेखेको छ। त्यही कुरालाई मैले चाहिँ तपाईँहरूका बिचमा चाहिँ चर्चा गरेँ। त्यही भएर अहिले हामीले चाहिँ हाम्रो कार्यदिशा के हो भनेर भन्दाखेरि जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा।
तर अहिले समाजवादीवालाहरू चाहिँ मान्दैनन् यो कुरा, किनकि हिजोदेखि उनीहरू जबजका पक्षमै थिएनन् त, कसरी मान्छन्? मनले खाएको चिज नै होइन, बाध्यताले स्वीकार गरेको चिज थियो। बाध्यताले स्वीकार गर्नेहरूले अब पार्टीबाट अलग भइसकेपछि त्यो बाध्यता उनीहरूका लागि अन्त्य भयो। पार्टीभित्रै हुन्जेलसम्म चाहिँ जब नमान्दासम्म चाहिँ नेता भइँदैन कि भनेर स्वीकार गरे। अब पार्टीबाटै अलग भएपछि त अब त्यो बोकिरहनुपर्छ भन्ने लागेर छोडिदिए। तर जबजलाई साँच्चै आत्मसात गरेको हुन्थ्यो भने त जबजले भनेको यो चिज चाहिँ आजको राजनीतिका सन्दर्भमा चाहिँ के बेठिक छ त? यदि उनीहरूले बहस गर्ने हो त्यसमाथि बहस गर्नु पर्यो नि। जबले जनवादी व्यवस्थाको सुदृढीकरणका सन्दर्भमा जे कुरा भनेको छ त्यो कुरा अब नेपालका सन्दर्भमा आवश्यक छैन भन्न सक्नु पर्यो नि त। त्यो चाहिँ भन्दैन।
त्यहाँबाट एउटा कुरा राखौँ, यो तिनवटा विषय प्रसङ्गमा चाहिँ यसलाई उदाहरणसहित जोड्दै राख्दाखेरि अलिकति त्यो जुन हामीले राजनीतिक क्रान्तिपछि समाजवादमा जाने विषयमा जुन तिनवटा चाहिँ चरणको कुरा गऱ्यौँ, यसलाई चाहिँ समाजको चाहिँ उदाहरणसँगै जोड्दै यसलाई चाहिँ दिँदाखेरि चाहिँ अझ थप प्रष्ट हुन्थ्यो कि भन्ने मात्र मेरो सुझाव।
हुन्छ हजुर। अब यसलाई बुझ्ने सन्दर्भमा म एउटै विषय तपाईँहरूलाई सुनाउँछु जसलाई नेपाली समाज बुझ्नका लागि सजिलो होला भन्ने मलाई लाग्दछ। हामीले हाम्रो समाजका सन्दर्भमा विगतमा गर्ने चित्रण माले पार्टी स्थापना भएदेखि नेपाली समाजको एउटा विश्लेषण गर्दै हामी त त्यो विश्लेषणको सार के थियो भन्दाखेरि नेपाली समाज अर्ध सामन्ती अर्ध वनवासी समाज हो। त्यसमा हामी कसैको विमति राख्थेनौँ। राज्य सत्ताको नेतृत्व कसले गरिराखेको छ भन्दा हामी एउटा विश्लेषण गर्थ्यौँ। त्यसको नेता त राजा हो। राजाले कसको प्रतिनिधित्व गर्दछन् भन्दाखेरि सामन्तवाद र दलाल नौकरशाही पुँजीवाद, यही होइन। अब रह्यो 62-63को क्रान्तिलाई विवेचना गरौँ। 62-63ले के गर्यो भन्ने कुरा यो हाम्रो विश्लेषणसँग कति परिवर्तन ल्यायो त? आखिर परिवर्तन त यही दुईटा चिजमा ल्याउनु पर्ने होला। यो दुईटा चिजमा 62-63ले के परिवर्तन ल्यायो भन्ने कुराको विश्लेषण गर्यो भने नेपाली समाज कुन ठाउँमा छ भन्ने कुराको निर्गल हुन्छ। योभन्दा पहिले म तपाईँहरूलाई क्रान्तिले के गर्छ भन्ने कुराको एउटा सन्दर्भ बताउँछु। दुनियाँमा सम्पन्न भएका क्रान्तिहरूको विश्लेषण गर्ने हो भने क्रान्तिले आधारभूत रूपमा दुईटा चिजमा परिवर्तन ल्याउँछ। एउटा सामाजिक सम्बन्धमा, जसलाई हामी उत्पादन सम्बन्ध भन्दछौँ मार्क्सवादी भाषामा, होइन, उत्पादन सम्बन्धमा फेरबदल ल्याउँछ। राज्य सत्ताको नेतृत्वमा वर्ग सत्तामा परिवर्तन ल्याउँछ। अर्थात् वर्ग सत्तामा परिवर्तन ल्याएको हुनु पर्यो, उत्पादन सम्बन्धमा बदलाव ल्याएको, परिवर्तन ल्याएको हुनु पर्यो। पहिलो क्रान्ति भने युरोपेली क्रान्ति, बुर्जुवा क्रान्ति, पुँजीवादी क्रान्ति, औद्योगिक क्रान्ति, जे भने पनि त्यसले के गर्यो भनेर भन्दाखेरि सामन्ती उत्पादन सम्बन्धको ठाउँमा पुँजीवादी उत्पादन सम्बन्धलाई स्थापित गर्यो। सामन्त वर्गको राज्य सत्ताको नेतृत्वका ठाउँमा पुँजीपति वर्गको राज्य सत्ता निर्माण गर्यो। त्यस अर्थमा त्यो क्रान्ति आफ्नो युगको क्रान्ति हो। मार्क्सवादले यही मानिरहेको छ। त्यसपछिको दोस्रो क्रान्ति के हो? अक्टोबर समाजवादी क्रान्ति। त्यसले के गर्यो? पुँजीवादका ठाउँमा समाजवादी उत्पादन सम्बन्ध स्थापना गर्यो। पुँजीपति वर्गको नेतृत्वका ठाउँमा सर्वहारा श्रमजीवी वर्गको नेतृत्वलाई स्थापित गर्यो। त्यस अर्थमा अक्टोबर समाजवादी क्रान्ति महान क्रान्ति भन्छौँ, होइन? त्यसपछि तेस्रो क्रान्तिका रूपमा हामी चिनिया क्रान्तिलाई एउटा मूल प्रवृत्ति मान्छौँ। चिनिया क्रान्तिले के गर्यो? हाम्रो जस्तै परिवेशभित्रको क्रान्ति थियो। त्यो क्रान्तिले के गर्यो? अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थाबाट समाजलाई जनवादी अवस्थामा रूपान्तरण गर्यो। सामन्त वर्ग दलाल नौकरशाही पुँजीपति वर्गको राज्य सत्ताका ठाउँमा मजदुर किसानको राज्य सत्ता कायम गर्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा। त्यस अर्थमा त्यो क्रान्ति पनि सङ्क्रमणकालीन क्रान्ति हुँदाखेरि पनि त्यो क्रान्ति पूर्ण क्रान्ति हो। यद्यपि त्यो युगको हिसाबले भन्नुहुन्छ भने त्यो सङ्क्रमणकालीन युग हो, किन मार्क्सवादले विवेचना गर्ने भित्रको युगमा चाहिँ जनवादी चरण भन्ने युग त छैन। त्यहाँ त आदिम साम्यवाद, दास युग, सामन्ती युग, पुँजीवादी युग, समाजवादी युग छ। जनवादी युग भनेर चित्रण गरिएको त छैन। तर त्यो जनवादी चरण के हो त भन्दाखेरि पुँजीवाद साम्राज्यवादमा विकसित भएपछि पछौटे मुलुकहरूमा क्रान्ति सम्पन्न गर्नका लागि अवलम्बन गरेको नयाँ सिद्धान्त अन्तर्गतको सङ्क्रमणकालीन समाज, जो पुँजीवादमा नगएर एकैचोटि समाजवादतर्फ प्रवेश गर्दछ। अहिलेसम्म हामीले मान्दै आएका कुराहरू यी नै हुन्। अब नेपाली समाजमा भएको क्रान्ति, जसलाई हाम्रा पुराना नेताहरूले, समाजवादी गएकाहरूले क्रान्ति भन्न रुचाउनुहुन्छ, चलन चल्तीको क्रान्ति त भन्न सकिने भयो, तर मार्क्सवादी दृष्टिकोणको क्रान्ति हो कि होइन भनेर विवेचना गर्ने सन्दर्भमा त अब हामीले त्यही अनुरूपको परिवर्तन नेपालमा भयो कि भएन भनेर विवेचना गर्नु पर्यो नि त, होइन? विवेचना गर्दाखेरि मोटामोटी रूपमा अब एउटा विवेचना गरौँ। सामन्तवाद अन्त्य भयो भनेर भन्यौँ हामीले, होइन? पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गर्यो भनेर भन्यौँ। तर हामीले भन्ने गरेको अर्धसामन्ती अर्धपौरुषिकभित्र चाहिँ पूर्ण रूपमा स्वाधीन राष्ट्र निर्माण हुन सकेको छ कि छैन भन्दाखेरि संविधान त स्वाधीन भयो, तर आर्थिक सामाजिक रूपमा राष्ट्र स्वाधीन हुने प्रक्रियामा छ, जसलाई हामी अवशेष भन्छौँ। सत्य त यही हो नि। अहिले पनि हाम्रो देशको निर्णयको अधिकार सम्पूर्ण रूपमा जनतामा आउन सकेका छैन, किनकि हाम्रो अर्थतन्त्र पराधीन छ। यो त मान्नु पर्यो नि त। त्यसपछि अर्को चाहिँ वर्गका हिसाबले भन्नु छ भने सामन्त वर्ग, दलाल नोकरशाही पुँजीपति वर्गको नेता थियो राजा, होइन? त्यही मान्दै गरेको थियो नि त। राजा ढलेपछि हामीले सामन्तवाद ढल्यो भन्ने कुरा गऱ्यौँ, सकियो, मिल्यो कुरा। दलाल नोकरशाही पुँजीवाद ढल्या छ र? ढल्या छैन नि त। त्यस अर्थमा राजतन्त्रले प्रतिनिधित्व गरेको एउटा वर्ग चाहिँ पराजित भयो, अर्को वर्ग यथावत छ। दलाल नोकरशाही पुँजीवादी वर्ग चाहिँ यथावत छ। भन्दाखेरि अब हामीले चाहिँ जनवादी अर्थव्यवस्था निर्माण गर्ने कुराका सन्दर्भका चुनौतीहरू अन्त्य भयो कि बाँकी छन् त? बाँकी छन्। के बाँकी छ भनेर भन्दाखेरि पुँजीवाद प्रारम्भिक चरणमा छ, त्यसमाथि दलाल नोकरशाही पुँजीवाद हाबी छ, यसको विकासमा चुनौती छन् भन्ने कुरा थाहा पाउनु त पर्यो नि। थाहा पायो भने बल्ल आन्दोलनलाई कुन दिशाबाट अगाडि बढाउने भन्ने कुरा हुन्छ, होइन? त्यसलाई सोलो डोलो रूपमा क्रान्ति भनेर भनिदियो भने त सबै चिज त हासिल भइहाल्यो नि त, बाँकी त केही पनि छैन। अर्को चाहिँ क्रान्तिले वर्ग सत्तामा परिवर्तन ल्याउँछ भनेर जुन तिनवटा सन्दर्भलाई बुझ्यौँ हामीले, तिनवटै क्रान्तिले वर्ग सत्तामा परिवर्तन ल्याएछ। नेपालको क्रान्तिले वर्ग सत्तामा परिवर्तन ल्यायो कि ल्याएन? एउटा वर्गलाई सत्ताबाट हटाइदियो, अर्को वर्गलाई सत्तामा ल्यायो कि ल्याएन भन्ने ल्याएको छैन। संयुक्त वर्गको सत्ताको अवस्थामा नेपाली समाज छ। किन भन्दाखेरि चाहिँ त्यो क्रान्तिमा बुर्जुवा वर्ग पनि थियो, त्यो क्रान्तिमा चाहिँ क्रान्तिकारी वर्ग पनि थियो, दुईटैले जिते हो नि। राजनीतिक रूपमा जितेको के कम्युनिस्टले मात्रै जिते हो र? त्यहाँ त काङ्ग्रेसले पनि जिते हो। दुईटा वर्गले जितिसकेपछि राज्य सत्तामा कसको पकड र पहुँच भन्ने कुरा चाहिँ टुङ्गिया छ कि छैन भने टुङ्गेकै छैन नि। कुनै पनि राज्य सत्तामा कसको नेतृत्व भन्ने प्रश्न टुङ्गिएन भने स्वाभाविक रूपमा तपाईँहरूले मान्नुपर्दछ क्रान्ति अधुरो छ। र त्यो कति बेला टुङ्गिन्छ भन्दाखेरि चाहिँ चुनावबाट एउटा वर्गले बहुमत ल्याएर शासन गर्ने स्थिति उत्पन्न भयो भने बल्ल टुङ्गिन्छ। त्यही भएर हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि नेपालको राजनीतिक क्रान्तिलाई पूर्णतामा दिने बाटो के हो त भन्दाखेरि आवधिक चुनावमा चाहिँ बहुमत प्राप्त गर्ने कुरा हो। अहिले हामीले भन्दै गरेको भाषामा भन्ने निर्णायक शक्तिका रूपमा नेकपा एमाले स्थापित गर्ने कुरा हो। त्यो किन भनिराखेको छ भन्दाखेरि एमालेको नीति लागू नभइकन चाहिँ समाज रूपान्तरण हुन्छ। अहिले त प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, संयुक्त सरकार छ, संयुक्त नीति लागू हुन्छ, एमालेको नीति त लागू हुँदैन नि त। त्यस अर्थमा अहिले हामीले चाहे अनुसार समाजलाई बदल्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि यस प्रकारको गठबन्धन सरकारबाट सक्दैनौँ।
यदि अहिलेभन्दा बेहतर गर्न सक्दछौँ, तर हामीले चाहेको परिवर्तन हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। त्यसर्थ हामीले चाहेको परिवर्तनका लागि नीतिगत नेतृत्वको आवश्यकता पर्दछ। त्यो नीतिगत नेतृत्वका लागि चाहिँ नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित हुनुपर्दछ। त्यही भएर अहिले हामीले चाहिँ हाम्रो वार्षिक कार्ययोजना तर्जुमा गर्दाखेरि, अभियान चलाउँदाखेरि हरदम के भनिरहेका छौँ भन्दाखेरि पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु। यो कुरा यो क्रान्तिको अपूर्णतालाई पूर्णतातर्फ लैजाने कुरासँग पनि सम्बन्धित छ। त्यसलाई त्यो रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। अब तपाईँहरू चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ यो म चाहिँ अब हामी सरकारमा रहँदाखेरि हामीले के गर्यौँ भन्ने विषयमा म धेरै प्रवेश गर्न चाहन्न, किनकि समय पनि हामीसँग कम छ र तपाईँहरू आफै त्यो प्रक्रियामा सामेल हुनुभएको छ, के भयो के भएन भन्ने कुराको विवेचना तपाईँहरू आफै गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तर हामीले जति काम गरेका छौँ त्यो कामप्रति जनताले चाहिँ अपन रूप लिएको छैन। आजको निराशाको कारण के हो त भन्दाखेरि जनताले त्यसलाई आफ्नो बनाएको छैन, बनाउन सकेका छैन। यसको कारण के हो? त्यसको पनि मनोवैज्ञानिक विश्लेषण गर्नुपर्छ। किन त्यसो भएको छ भन्ने कुरा नबुझिकन फेरि हामीले उनीहरूलाई विश्वासमा लिन सक्छौँ सक्दैनौँ। त्यसको कारण के हो त भनेर भन्दाखेरि मैले कमान्डरका बिचमा राख्न चाहन्छु। नेपालको राजनीति सुरुदेखि पछिल्लो समयसम्म निरन्तर राज्य सत्ताका विरुद्धको सङ्घर्षका रूपमा लियो। किन राज्य सत्तामा सधैँ गलत तत्त्वहरूको शासन रह्यो, जनताको आन्दोलन राज्य सत्ताका विरुद्धमा केन्द्रित रह्यो। 104 वर्षसम्म जाने राणा शासनका विरुद्ध, 30 वर्ष पञ्चायतका विरुद्ध, बाँकी कालखण्डमा राजतन्त्रका विरुद्ध र समष्टिगत रूपमा भन्ने भने सामन्तवादका विरुद्धको सङ्घर्षका रूपमा जनतालाई राज्य सत्ताका विरुद्ध परिचालित गर्ने कामले नेपाली राजनीतिको मूल विशेषता रह्यो। संविधान सभाबाट संविधान बनिसकेपछि जनता र राज्यलाई जोड्नु पर्दथ्यो, जनता र राज्य जोडिएकै छैन। अहिले पनि जनता राज्यको विरुद्धको विद्रोही मनोविज्ञानबाट राज्यको पक्षको मनोविज्ञानमा रूपान्तरित भएकै छैन। त्यो विद्रोही मनोविज्ञानको जनतालाई जसले पनि दुरुपयोग गर्दैछ। कहिले ज्ञानेन्द्र शाहीले दुरुपयोग गर्छ, कहिले चाहिँ अब दुर्गा प्रसाईले दुरुपयोग गर्छन्, कहिले चाहिँ रवि लामिछानेहरू आउँछन् दुरुपयोग गर्छन्। किनकि जनताको मनोविज्ञान चाहिँ हरदम राजनीतिक पार्टीहरूले राज्य विरुद्धको विद्रोही मनोविज्ञानका रूपमा तयार गरे, त्यो मनोविज्ञानलाई राज्यको पक्षको मनोविज्ञानमा बदल्न सकिया छैन र त्यो विद्रोही मनोविज्ञानलाई अराजकतावादीहरूले, अवसरवादीहरूले, स्वार्थी तत्त्वहरूले दुरुपयोग गर्ने समाजमा छौँ। त्यस अर्थमा हामीले चाहिँ ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि राज्यलाई जनतासँग जोड्ने कुरा चाहिँ लोकतन्त्र सबल बनाउनका लागि आवश्यक कुरा हो। कमजोर राज्य बलियो लोकतन्त्र, कमजोर राज्य बलिया जनता कहीँ पनि सम्भव होइन। लोकतन्त्रलाई बलियो बनाउने हो भने लोकतान्त्रिक राज्य पनि बलियो हुनुपर्दछ र जनता बलिया बनाउने हो भने राज्य बलियो हुनुपर्दछ। तर आज नेपालको राजनीतिमा के छ भन्दाखेरि अधिकारको खोजी ज्यादा गर्ने, नागरिक कर्तव्य चाहिँ कमजोर रहेको समाजमा हामी छौँ। राज्य जनताप्रति, जनता राज्यप्रति इमान्दार हुने समाज नबनाएसम्म चाहिँ हामी चाहिँ लोकतन्त्रलाई बलियो बनाउन सक्दैनौँ। त्यस अर्थमा आजको समस्या के हो भन्दाखेरि राज्य र जनता नजोडिएको समस्या हो। राज्य बलियो कसरी हुन्छ भन्दाखेरि बलिया राजनीतिक दलहरूको निर्माणबाट हुन्छ। धेरै राजनीतिक दलहरू, विभाजित जनमत, त्यस्तो अवस्थामा चाहिँ राज्य बलियो हुन सक्छ कि सक्दैन?
उयो रामजी सर।
सक्दैन।
यहाँ आयो।
राज्यलाई बलियो बनाउने हो भने
उयो सर,
तातो पानी,
स्वाभाविक रूपमा हामीले चाहिँ
उयो रामजी सर त्यहाँनिर।
तातो पानी मलाई पनि भनेको थियो।
राजनीतिक दलहरूलाई बलियो बनाउन सक्नु पर्दछ। राजनीतिक दललाई बलियो बनाउने भनेको चाहिँ ध्रुवीकरणको प्रक्रियामा नेपाली राजनीतिलाई प्रवेश गराउनु पर्दछ। अहिले यस्तो चाहिँ दर्जनौँ पार्टीका बिचमा जनमत विभाजित भएपछि बलियो सरकार बन्छ बन्दैन? बन्दैन।
बलियो सरकार भएन भने राज्य चाहिँ बलियो हुन्छ हुँदैन, हुँदैन। राज्य बलियो भयो भने भएन भने जनताको पक्षमा राज्यले काम गर्न सक्छ सक्दैन, सक्दैन, नीतिगत स्थिरतै हुँदैन। त्यस अर्थमा चाहिँ आजको विकासको समस्या के हो भन्ने कुरा यो कुरासँग जोडिएको छ, सुशासनको समस्या के हो भन्ने कुरा यो कुरासँग जोडिएको छ। त्यस अर्थमा हामीले त्यो पक्षलाई चाहिँ ध्यान दिनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब एकैचोटि अन्तिममा जानु त अब फेरि हामी सबैलाई कस्तो हुन्छ भने अब समाजलाई छिटो बदल्न पाए हुन्थ्यो भन्ने त लाग्छ नि त। क्रान्तिकारी हुटुटी भनेको चाहिँ छिटै चाहिँ राम्रो समाज निर्माण गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। अब आजभोलिको चाहिँ यो मोबाइल पुस्ता चाहिँ त चाहिँ फेरि यति अधैर्य छ कि उसलाई तत्काल परिणाम चाहिहाल्छ, प्रतीक्षा गर्न सक्दै सक्दैन। फेरि अब हामी कहाँ चाहिँ यो ज्ञानेन्द्रको तानाशाही नभोग्या पुस्ता, पञ्चायत पनि नभोग्या, ज्ञानेन्द्रको तानाशाही पनि नभोग्या पुस्ता जो तयार भएको छ नि मोबाइल चलाउने पुस्ता, त्यो मोबाइल चलाउने पुस्ताले त दुःख के हो नेपाली समाजको बुझेकै छैन त। राजनीतिक व्यवस्था खराब हुँदाखेरि त्यो के दुःख पाइन्छ भन्ने कुरा त्यसलाई थाहै छैन। त्यस पछाडि उसले चाहिँ अब अहिलेको राजनीतिले चाहिँ समाजलाई सुधार्न सकेन भन्ने कुराबाट प्रभावित भएर ऊ मूलधारको राजनीति र नेतृत्वप्रति नकारात्मक छ। के वास्तवमा पुराना पार्टीहरूले काम गर्न पाएर नगर्न सकेका हुन् कि काम गर्नै पाएर? म तपाईँहरूलाई के भन्छु भन्दाखेरि नेपालको राजनीतिक दलहरूले वास्तवमा उनीहरूले काम गर्न पाएकै छैन। काम गर्न नसक्या भन्न त्यति बेला मिल्दछ जति बेला काम गर्न पाएर नसक्या। जसरी नेपालका सन्दर्भमा कुराकानी गर्ने हो भने पहिलो राजनैतिक क्रान्ति कुन हो भने 7 साल, 7 सालदेखि 15 सालसम्म चाहिँ प्रधानमन्त्री त अनेक बने नि त। त्यो प्रधानमन्त्री कसले बनायो? पार्टीले बनायो, जनताले बनायो, राजाले बनायो नि। पहिलो प्रधानमन्त्री दिल्लीले बनाइदियो मोहन शमशेर, त्यसपछिका प्रधानमन्त्री कसले बनायो भने राजाले बनायो। यही होइन र। चाहे त्यो चाहिँ अब मातृकालाई कसले बनायो, केआई सिंहलाई कसले बनायो, त्यस पछाडि सुवर्णलाई कसले बनायो, टङ्क प्रसादलाई कसले बनायो, सबै त राजाले बनायो त। राजाले प्रधानमन्त्री बनाउने व्यवस्था चाहिँ पार्टीको शासन हो र। त्यस अर्थमा 7 सालदेखि 15 सालसम्म पार्टीको शासन हुँदै भने त्यो राजाको शासन। पार्टीको शासन मान्ने हो भने कुन समयको शासनलाई मान्नुपर्छ भन्दाखेरि 15 देखि 17, 2 वर्ष नेपालमा पार्टीले शासन गरे। त्यो शासन राजा महेन्द्रलाई मन परेकै थिएन। राजा महेन्द्रले बाधा व्यवधान खडा गरे गरे गरे। त्यही टक्करमा 17 सालमा सम्पूर्ण अधिकार आफैले खोसे, संसद भङ्ग गर्दै पार्टीहरूलाई प्रतिबन्ध लगाए, नेताहरूलाई झ्यालखान पुर्याए भन्दाखेरि त्यो 2 वर्षको अवधिमा राजाले कति असहयोग गर्यो होला नि कल्पना गर्न सकिन्छ। त्यसको दोष पार्टीलाई दिन मिल्छ र? सारा व्यवधान खडा गर्ने राजाले पार्टीले गर्न पाएनन् भन्न मिल्दछ? ल पार्टीले गरे हुन् भन्ने हो भने 7 देखि 17 सम्म 2 वर्ष पार्टीको शासन मान्ने हो भने अरू बाँकी सबै त राजाकै शासन हो नि त, होइन र? त्यसपछि 17 देखि 46 सम्म त पञ्चायती नामको शासनै राजाको शासन होइन र? त्यसपछि पार्टीहरूको शासन कहिले सुरु भयो भन्दाखेरि 47बाट सुरु भयो, यही होइन? 52 सालसम्म चाहिँ पार्टीहरूले शासन गरेर मान्नु पर्यो। 52देखि त पार्टीहरूको शासनमा एउटा चाहिँ धुन्धकारी प्रवेश गराइयो माओवादी। माओवादी आन्दोलन के गर्यो भन्ने कुरा त अब तपाईँहरू सबैलाई थाहा छ। 80% भूभागमा त पार्टीले सङ्गठन गर्नै नपाउने परिस्थिति सिर्जना गर्यो भनेर उनीहरूले आफै दाबी गर्छन्। 80% भूभागमा सङ्गठन गर्न नपाउने पार्टीलाई काम गरेन भन्न मिल्छ भन्दाखेरि त्यसरी 10 वर्ष चाहिँ माओवादी हिंसाका नाममा मुलुकको राजनीति गर्यो। त्यसपछि त्यो माओवादी हिंसालाई शान्तिमा बदल्नका लागि अनेक कोसिस गरेर चाहिँ 62-63मा आन्दोलन गरेर राजालाई निलम्बन गरेर माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर चाहिँ संविधान सभाको चुनावमा गएको 10 वर्ष संविधान सभाका नाममा बित्यो। यही होइन, 62देखि 73सम्म संविधान सभाका नाममा बित्यो। जति बेला चाहिँ एक महिनामा 25 दिनसम्म बन्द हडताल हुन्थ्यो। जातीय राज्यका नाममा, क्षेत्रीय अधिकारका नाममा, के का नाममा, के का नाममा बन्द हडताल हुने समाजमा हामी 10 वर्ष गुजार्यौँ। काम गर्ने समय जोड्नु त अब साँच्चै दलहरूलाई गाली गर्ने हो भने 2 वर्ष 15देखि 17, 47देखि 52 5 वर्ष, 7 वर्ष, त्यसपछि संविधान जारी भएपछिको 1 वर्ष त नाकाबन्दीमै बितायौँ। त्यसलाई काम गर्ने अवधि मान्न मिल्छ जस्तो लाग्दैन, किनकि मुलुकै सङ्कटमा पर्यो। 74देखिको चाहिँ अहिलेसम्मको अवस्थालाई पार्टीहरूलाई गाली गर्ने समयका रूपमा मान्ने हो भने 74देखि चाहिँ 81सम्मको समय, 7 वर्षको समय होइन, 14 वर्ष, 250 वर्ष शासन गरेको राजतन्त्र चाहिँ अहिले अब केही नगरे जस्तो, गल्ती नगरे जस्तो। 14 वर्ष जमाजमी काम गर्नुभएका पार्टी, त्यसमध्ये पनि सरकार कति बने त 14 वर्षमा भन्दाखेरि चाहिँ गन्न नसकिने। कहिलेको प्रधानमन्त्री, कहिलेको प्रधानमन्त्री बनेको अवस्थाभित्रको मुलुकको हालत जे छ त्यो त धेरै बेहतर हो। मुलुकको जे परिस्थिति छ त्यो परिस्थितिमा आज मुलुक जहाँ छ त्यो चाहिँ के हो भनेर भन्दाखेरि धेरै बेहतर हो। तर त्यो त्यसले बुझ्न सक्दछ जसले यो सबै भोगाइलाई अनुभूति गर्छ। यो जेनजी भनेर चाहिँ चर्चा गरिने पुस्ता, मोबाइलको पुस्ताले यो चिजको के अनुभूति गर्छ र गर्दैन। यसले के गर्दछ भन्दाखेरि अब हामीले बुझ्ने कुरा के हो, नेपाली समाजमा जुन प्रकारका चुनौतीहरू छन्, समस्याहरू छन्, यसलाई समाधान गर्ने बाटो विचारधारात्मक विश्लेषण बिना, स्पष्टता बिना, क्ल्यारिटी बिना त्यो अगाडि बढ्न सक्छ कि सक्दैन? सक्दैन। र वास्तवमा म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज विश्व राजनीतिको जुन प्रकारको चाहिँ द्वन्द्व छ, द्वन्द्वको एउटा महत्त्वपूर्ण कडी के हो त भन्दाखेरि हामी हिँडिरहेको बाटो ठिक छ भन्ने कुराको सन्दर्भको दृष्टान्तको कुराहरू म सुनाउनेछु। त्यो के हो भन्दाखेरि चाहिँ कुनै समय एसिया विश्व सभ्यताको केन्द्र थियो। कुन समय भन्दाखेरि पशुपालन र कृषि युगको समयमा एसिया विश्व सभ्यताको केन्द्र हो। जति पनि धर्म संस्कृतिहरूको उदय भयो सबै एसिया महादेशमा भयो। त्यति बेला युरोप चाहिँ अत्यन्त सङ्कटग्रस्त थियो। खानेकुराको अभाव, जनसङ्ख्या वृद्धि, युद्धहरू युरोपेली समाजको विशेषता जस्ता बनेका थिए। एसियामाथिको आक्रमण त्यही कुराका लागि हुन्थ्यो। सबै हेर्नुभयो भने यताको उता आक्रमण गर्न गएको देख्नुहुन्छ? देख्नुहुन्न। किन सम्पन्नता यतै थियो, लडाकु फौज तयार गर्ने, आक्रमण गर्न कहाँ आउने भन्दाखेरि एसिया आउने। तर पनि एसियाले नै सभ्यताको नेतृत्व गरेको थियो, विश्व सभ्यताको। त्यो सामरिक सभ्यताको रूपमा विकास भएको थिएन, तर ज्ञान सिद्धान्तको हिसाबले पनि एसिया समृद्ध थियो। अघि मैले कमेन्टका बिचमा डार्विनको एउटा सिद्धान्तको कुरा गरेँ। जब समस्या पर्दछ मान्छेले विकल्प खोज्दछ, बाँच्नका लागि त उपाय त खोज्दछ। बाँच्नका लागि उपाय खोज्ने क्रममा सबभन्दा पहिले युरोपमा चाहिँ पोर्चुगल भन्ने राष्ट्रले चाहिँ एउटा उपाय खोज्यो, समुद्री यात्राको नयाँ प्रविधिको विकास गर्यो। त्यो कुनै ठुलो कुरा थिएन। समुद्री यात्रा गर्नका लागि हावाको वेगलाई नियन्त्रण गर्ने पालहरू टाङ्ने कला सिक्यो।
त्यसमा सफल भएपछि उसले व्यापार गर्न सुरु गर्यो र व्यापारको सफलताबाट पोर्चुगिज साम्राज्यमा रूपान्तरित भयो। कृषि युगबाट चाहिँ व्यापारको युगमा लाने श्रेय कसलाई छ भनेर भन्दाखेरि पोर्चुगिजलाई छ, जसले समुद्री यात्राका माध्यमबाट व्यापार सुरु गर्यो र त्यो आफैमा एउटा साम्राज्य बन्यो। पुरानो साम्राज्य खडा गर्ने राष्ट्रको हो त भन्दाखेरि पोर्चुगिज हो। त्यसपछि युरोपले के गर्यो भन्दाखेरि बाष्प इन्जनको विकास गर्यो र त्यसको जगमा औद्योगिक क्रान्ति सुरु भयो। पछि त्यही औद्योगिक क्रान्ति गएर चाहिँ आजको आधुनिक क्रान्तिका रूपमा विकसित भयो र युरोप विश्व सभ्यताको केन्द्र बन्यो। अब सारा विश्वलाई हेर्ने नजरिया कहाँबाट निर्देशित हुन थाल्यो भने युरोपबाट निर्देशित हुन थाल्यो। किनकि नयाँ युगको नेता को बन्यो त भन्दाखेरि युरोप बन्यो, किनकि उसले औद्योगिक क्रान्तिको नेतृत्व गर्यो। र यो पशुपालनको युग र कृषि युगको नेतृत्व गरिरहेको समाज चाहिँ पछाडि पऱ्यो, किनकि उसलाई सबै चिज पुगेको थियो, नयाँ चिज खोज्नु परेको थिएन। त्यस अर्थमा उसले चाहिँ ज्ञान सिद्धान्तका क्षेत्रमा ज्यादा काम गर्यो, प्रविधिको विकासमा ध्यान दिएन। प्रविधिको विकास गर्नेहरूले चाहिँ औद्योगिक क्रान्तिको नेतृत्व गरे र उनीहरू सम्पन्न बने, किनकि ठुलो पैमानाको उत्पादन औद्योगिक क्रान्तिको जगमा भयो। त्यस अर्थमा आजको आधुनिक समाज निर्माण गर्ने कुरामा युरोपले नेतृत्व गरे हुनाले युरोप चाहिँ विश्व सभ्यताको केन्द्र बन्यो। जब प्रविधि अलिक बढी एडभान्स हुँदै गयो र चाहिँ पुरानो प्रविधि आधारित उत्पादनमा चाहिँ बजारको होडबाजीका द्वन्द्वहरू बढ्न थाले र पुँजीवाद एक प्रकारले घाँटी काटाकाट गर्ने खालको पुँजीवादका रूपमा विकसित भयो। त्यसपछि पुँजीवादभित्र सङ्कट उत्पन्न भयो। खास गरी युरोपेली पुँजीवादभित्र चाहिँ त्यो युद्धमा फस्न थाल्यो। ठुला ठुला युद्धहरू भए। दुईटा विश्वयुद्ध कहाँ भए त भने युरोपलाई केन्द्रबिन्दु बनाएर भए। त्यो समयमा अमेरिकाले युद्ध प्रविधिका माध्यमबाट चाहिँ प्रविधिको क्षेत्रमा जे विकास गर्यो त्यस पछाडि चाहिँ विश्व व्यवस्थाको केन्द्र चाहिँ युरोपबाट अमेरिका सिफ्ट भयो। युरोपबाट विश्व व्यवस्था अमेरिका सिफ्ट हुने कुरामा युरोपमा त्यति ठुलो हलचल भएन। किन भन्दाखेरि अमेरिका युरोपबाट बसाइसरेका मान्छेहरूले निर्माण गरेका मुलुक थियो, अर्थात् युरोपका मान्छेले बनाएको मुलुक नै अमेरिका थियो। त्यस अर्थमा उनीहरूका लागि युरोप र अमेरिकाका बिचमा चाहिँ खासै शक्ति केन्द्र चाहिँ सर्ने कुराले त्यति ठुलो चिन्ता भएन। जब पुँजीवादभित्र एउटा नयाँ सङ्कट उत्पन्न भयो, वित्तीय पुँजीवादभित्र, जसलाई वाल स्ट्रिटको क्राइसिस भनेर भन्ने गरिन्छ, त्यस पछाडि अर्थतन्त्रमा एउटा नयाँ प्रवृत्ति देखा पर्यो। जहाँ विस्तृत अर्थव्यवस्था छ त्यहाँ अर्थतन्त्र चाहिँ सबल हुने एउटा प्रक्रिया सुरु भयो र त्यसको सबभन्दा ठुलो लाभ कसले प्राप्त गरे त भनेर भन्दाखेरि एसियाका दुईटा ठुला मुलुकले, जहाँ जनसङ्ख्या ठुलो छ, चीन र भारत। चीन क्रय क्षमताका हिसाबले भन्नुहुन्छ भने विश्वको सबभन्दा ठुलो अर्थतन्त्र हो क्रय क्षमताका हिसाबले, तर अहिले पनि अब अर्थतन्त्रको आकारका हिसाबले भने अमेरिका नै ठुलो छ। त्यही भएर कहिलेकाहीँ मान्छेलाई कन्फ्युजन हुन्छ, कसैले चाहिँ चीन चाहिँ विश्वको सबभन्दा ठुलो अर्थतन्त्र भन्छन्, कसैले अमेरिका भन्छन्। दुईटा एप्रोच। मान्छेको जीवन बाँच्ने तरिकाभित्रको सामर्थ्यका हिसाबले भन्ने भने विश्वको सबभन्दा शक्तिशाली देश चीन नै हो, तर अर्थतन्त्रको आकारका हिसाबले भन्यो भने अहिले पनि अमेरिका चाहिँ विश्वको पहिलो राष्ट्रको रूपमा छ। तर ऊ खस्किँदो क्रममा छ, चीन र भारत विकसित हुने क्रममा छ। चीन अहिले पहिलो अर्थतन्त्र, भारत त अहिले चौथो अर्थतन्त्रको अवस्थामा पुगेको छ। अब यसबाट चाहिँ अब विश्व शक्ति चाहिँ स्वाभाविक रूपमा अर्थतन्त्र जहाँ बलियो छ विश्व अर्थव्यवस्था सिफ्ट हुन्छ। एसियामा विश्व पावर सर्ने कुरा चाहिँ युरोप र अमेरिकाका लागि स्वीकार्य छैन। त्यस अर्थमा उनीहरू के चाहन्छन् भन्दाखेरि एसियामा कुनै न कुनै प्रकारको द्वन्द्व होस् र एसियाको अर्थतन्त्र कोल्याप्स होस्।
त्यस अर्थमा उनीहरू एसियालाई द्वन्द्वको थलो बनाउन चाहन्छन्। त्यसका लागि उनीहरूले चाहिँ विभिन्न प्रकारका अध्ययनहरू गरेका छन् र त्यसमध्येको एउटा अध्ययनको निष्कर्षलाई एसियन स्ट्राटेजी भनेर भन्ने गरिन्छ, जो युरोप अमेरिका मिलेर तयार गरेको एसिया सम्बन्धी रणनीति। पछि त्यही रणनीतिलाई कार्यान्वयन गर्नका लागि इन्डो पेसिफिक स्ट्राटेजी भनेर आएको छ, जो त्यसमा अब सामरिक रणनीति मिसिएको छ, जसको बेला बखत नेपाली राजनीतिमा बहस हुँदै गर्दछ। आज नेपालको राजनीतिभित्र सबभन्दा बढी असर केले पुर्याएको छ, उनीहरू थाकिसकेका हुन्छन्, जबकि अरू देशका खेलाडीहरू चाहिँ त्यस पछाडि पनि उत्तिकै क्षमताका साथ कुद्न सक्छन् भन्ने। यो फेरि अब हाम्रा खेलाडीको कमजोरी होइन, हाम्रो समग्र समाजको शारीरिक सामर्थ्यको कुरा हो। हामी जस्तो प्रकारको समाजमा छौँ त्यो समाजको शारीरिक मानसिक स्तर के छ भनेर भन्दाखेरि त्यति बलियो छ। त्यसलाई बलियो बनाउने कुरा आवश्यक छ र त्यो चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि आहार विहारबाट, प्रजनन स्वास्थ्यबाट, स्वास्थ्य पूर्वाधारबाट, स्वास्थ्य शिक्षाबाट, यो सबै चिजमा सुधार गर्न सक्ने हो भने देश छिटो परिवर्तन हुन्छ। दोस्रो विषय के हो भन्दाखेरि समाजलाई बदल्ने चिज भनेको स्वास्थ्य क्षेत्र नै हो। हेर्दाखेरि यो फजुल खर्च जस्तो लाग्छ, तर समाजलाई बदल्ने सामर्थ्य बोकेका चिज भनेको स्वास्थ्य क्षेत्र हो भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर मार्क्सिस्ट मुभमेन्टले जहिलेसुकै पनि शिक्षा र स्वास्थ्यलाई सामाजिक आन्दोलनको मुख्य कडीका रूपमा बुझ्ने गर्दछ। तेस्रो पक्ष के हो त भन्दाखेरि प्रविधि र यन्त्रोपकरणको प्रयोगको सामर्थ्य वृद्धि गर्ने कुरा। यो डार्विनले विकासवादको सिद्धान्त चाहिँ प्रतिपादन गर्दाखेरि पत्ता लगाएको एउटा रहस्य के हो त भन्दाखेरि मान्छे किन विकसित भयो भनेर भन्दाखेरि श्रममा औजारको प्रयोग गर्न जानेपछि मान्छे विकसित भयो भनेर लेखेका छन्। मान्छेलाई छिटो विकास गर्ने चिज के रहेछ त भन्दाखेरि यन्त्र उपकरण रहेछ, प्रविधि रहेछ। जति नयाँ नयाँ प्रविधिको यन्त्र उपकरणको प्रयोग गर्यो मान्छे त्यति सक्षम हुँदो रहेछ, उत्पादनमा त्यति वृद्धि हुँदो रहेछ। हाम्रो समाजमा प्रविधि यन्त्र उपकरणको प्रयोग उत्पादनमा कम हुने गर्दछ। त्यस अर्थमा हाम्रो समाज पछाडि छ। हाम्रो समाजलाई अगाडि बढाउने हो भने नयाँ प्रविधिलाई, नयाँ यन्त्र उपकरणलाई अधिकतम प्रयोग गर्ने काम गर्नुपर्दछ। त्यसो भने हाम्रो समाज छिटो विकसित हुन्छ। चौथो कुरा के हो भन्दाखेरि कुनै पनि राष्ट्रलाई समृद्धिको बाटोमा लैजाने हो भने पुँजी निर्माण अनिवार्य शर्त हो। पुँजी निर्माण कसरी हुन्छ, पुँजी परिचालन कसरी हुन्छ, तिनवटा तरिकाबाट हुन्छ। एउटा बचत संस्कृतिबाट हुन्छ, जनताले कमाइ गर्ने, कमाइको एउटा हिस्सा बचत गरेर प्रयोग गर्ने, त्यो बचत बैङ्कमा गएपछि त्यो लगानीमा बदलिन्छ, पुँजीमा बदलिन्छ। हाम्रो बचत संस्कृति अत्यन्त कमजोर छ। जति कमाइ गर्यो त्यति खर्च गरेर उडायो तरिकाको समाज छ। जनताको बचतको क्षमता कमजोर छ। जबसम्म बचतको क्षमता वृद्धि गर्न सकिँदैन पुँजी निर्माण कमजोर हुन्छ। त्यस अर्थमा हामीले चाहिँ बचत संस्कृति निर्माण गर्ने कुरा चाहिँ मुलुक बनाउने कुरासँग सम्बन्धित छ। तपाईँहरू पेसा व्यवसायमा रहेका साथीहरूले पनि बचत गर्ने संस्कृतिमा जोड दिनुभयो भने त्यो राष्ट्रको योगदान हुन्छ। हेर्दाखेरि आफ्नो भविष्यको सुरक्षा पनि हुन्छ, राष्ट्रको योगदान, राष्ट्र निर्माणको योगदान पनि हुन्छ। दोस्रो तरिका के हो भने राज्यलाई कर तिर्ने संस्कृतिबाट चाहिँ पुँजी निर्माण हुन्छ। राज्यको ढुकुटीमा जति धेरै पैसा आउँछ त्यो पैसा केमा परिचालित हुन्छ भन्दाखेरि चाहिँ पुँजी निर्माणकै क्षेत्रमा परिचालित हुन्छ। पूर्वाधारमा लगानी हुन्छ, पूर्वाधारले के गर्छ, पुँजी निर्माणलाई प्रोत्साहित गर्छ। राज्यले पूर्वाधारमा लगानी गर्न सकेन भने पुँजी परिचालनको आधार बलियो हुँदैन। राज्यले पूर्वाधारमा त्यति बेला लगानी गर्न सक्छ जब राज्यको ढुकुटीमा पैसा आउँछ। त्यो केबाट आउँछ भन्दा कर संस्कृतिबाट आउँछ। नागरिकहरूले राज्यलाई कर दिन थाले भने मात्रै पुँजी निर्माणको प्रक्रियाले तीव्रता प्राप्त गर्छ। हाम्रो नेपालमा कर तिर्ने संस्कृति अत्यन्त कमजोर छ। सकेसम्म तिर्नु नपरे हुन्थ्यो भन्ने कुरा नै मूल प्रवृत्तिका रूपमा छ। तेस्रो कुरा के हो त भन्दाखेरि राज्यले चाहिँ पुँजी परिचालन गर्ने अर्को बाटो भनेको चाहिँ ऋण प्राप्त गरेर ऋण अनुदानका माध्यमबाट पुँजी परिचालन गर्नुपर्दछ। अब अनुदान क्रमशः कटौती हुने प्रक्रियामा छन्। ऋण लिने कुरामा नेपाली समाज नकारात्मक छ।
नेपालको ऋण कति छ भनेर भन्दै जम्मा जम्मी 45% जिडिपीको 45% छ। तर हल्ला के छ भने ऋणमा डुबाए नेताहरूले भन्ने हल्ला छ। अब हाम्रो एसियाको सबभन्दा सम्पन्न मुलुक भनेर जापानलाई मान्ने हो, त्यसको ऋण कति छ भनेर भन्ने जिडिपीको 237% ऋण छ। त्यहाँका जनतालाई चाहिँ ऋण धेरै भयो भनेर भन्नु परेको छैन। तर नेपालमा जम्मा 45% छ, ऋणमा डुबायो भनेर भाषण गरेका गरेकै छन्, लेखेका लेखै छन्। त्यसपछि अब विकास निर्माणका कामहरू अगाडि बढेनन् भने देश बन्छ कसरी? अमेरिकाको पनि के छ भने विश्वको सबभन्दा शक्तिशाली मुलुकको ऋण चाहिँ 100% भन्दा माथि छ। जिडिपीको 100% भन्दा माथि चाहिँ ऋण भएको मुलुकभित्र अमेरिका पनि पर्दछ। दक्षिण एसियामा सबभन्दा कम ऋण भएको मुलुकभित्र हामी पर्दछौँ। तर हाम्रा बुद्धिजीवीहरू हल्ला गरे गरे गर्दछौँ। यो के हो त भन्दाखेरि देश बनाउन नदिने जमात चाहिँ नेपालमा चाहिँ शक्तिशाली छ। राजनीतिलाई अस्थिर बनाउने जमात नेपालको राजनीतिमा शक्तिशाली छ। र त्यसको एउटा महत्त्वपूर्ण कारण त डिप स्टेटको कन्सेप्टमा भएको कामको प्रभाव पनि होला। अर्को हाम्रा छिमेकीहरू चाहिँ बलियो हुन नदिने खालको रणनीतिको प्रभाव पनि होला। जे भए पनि हाम्रो मुलुकमा चाहिँ राज्यलाई कमजोर पार्न खोज्ने प्रवृत्ति चाहिँ जबसम्म हावी रहन्छ तबसम्म देश निर्माणको समस्या रहिरहन्छ। त्यही भएर हामीले राज्यलाई बलियो बनाउने बाटोतर्फ चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्दछ, लाग्नुपर्दछ। र अन्तिम कुरामा कमरेडलाई भन्न चाहन्छु, नेपालमा केही गरौँ भन्ने मान्छेहरू चाहिँ केही समय पछाडि असफल भयौँ भनेर चाहिँ राज्यलाई गाली गर्दै निराशाको भाव प्रकट गरेर सुनिन्छ। तपाईँ हामीलाई पनि के लाग्छ भने कतै राज्यले भेटेकै गर्यो कि भन्ने कुरा पनि लाग्दछ। होइन होला, राज्यले निर्वाह गर्नुपर्ने कर्तव्यमा राज्य चुक्या पनि हुन सक्दछ। नर्डिक मोडेल भनेर भन्ने गरिन्छ। ब्रिटिस मोडेलले के गर्यो भन्दाखेरि समाजका सबभन्दा ठुला ठुला उद्योगपतिहरूलाई राज्यका तर्फबाट संरक्षण दिने नीति अन्तर्गत आफ्नो साम्राज्य निर्माण गर्यो। इस्ट इन्डिया कम्पनीका माध्यमबाट भारतमा उपनिवेश बनायो, उदाहरणका रूपमा। नर्डिक मोडेल त्यस्तो मोडेल हो जसले औद्योगिक क्रान्तिमा सामेल भयो, तर औद्योगिक क्रान्तिको जग केलाई बनायो त भन्दाखेरि आम जनतालाई बनायो। आम जनताका बिचमा प्रविधिलाई प्रयोग गर्यो र प्रविधिसँग चाहिँ आम जनताको अर्थतन्त्रलाई जोड्यो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ लामो समय हामीले मानव विकास सूचकाङ्कको हेऱ्यौँ भने के देख्छौँ भने नर्डिक राष्ट्रहरू चाहिँ माथि देखिन्छ। सबैभन्दा माथि को छ भन्दाखेरि स्क्यान्डिनेभियन मुलुकहरू, उनीहरूको मानव विकासको स्तर चाहिँ माथि छ, किनकि उनीहरूले जनता आधारित औद्योगिक विकासको मोडेललाई प्रयोग गरे, आर्थिक विकासको मोडेललाई प्रयोग गरे। अब हामी समाजवादमा पुग्नका लागि हामीले चाहिँ अवलम्बन गर्ने नीति कस्तो हुन्छ? ब्रिटिस मोडेलमा जाउँ, पुँजीपतिहरू हाबी हुन्छन्, समाजवादतिर जानै दिँदैन। समाजवादतर्फ जानका लागि चाहिँ प्रयोग गर्ने तुलनात्मक हिसाबले अनुकूल बाटो के हो त भन्दाखेरि नर्डिक मोडेल। र अब हामीले हाम्रो मुलुकका सन्दर्भमा कुराकानी गर्दाखेरि जनताको बहुदलीय जनवादले के भन्दछ? जनताको बहुदलीय जनवादले प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने राजनैतिक प्रणालीका बारेमा हामी अत्यन्त परिचित छौँ। राजनीतिको प्रश्न त हामीले चाहिँ अब आवधिक चुनावमा ढालिसक्यौँ। आवधिक चुनावमा चुनाव जित्ने, सरकार बनाउने भन्ने कुरामा हामी सबै मोटिभेट छौँ, यसमा कुनै दिक्कत छैन। चुनाव जित्ने जसले जित्छ त्यही चाहिँ सरकारको नेतृत्वमा पुग्दछ भन्ने कुरा चाहिँ एकदम सामान्य कार्यकर्ताले पनि थाहा पाइसक्यो। तर अर्थतन्त्रको हाम्रो बाटो के हो भन्ने कुरा चाहिँ ठुलै ठुलै नेताहरूलाई पनि बुझ्न बुझ्न गाह्रो छ। तर फेरि समाजको मुख्य चिज त के हो त भन्दाखेरि अर्थतन्त्र हो। समाजवाद निर्माणको आधार के हो त भन्दाखेरि अर्थव्यवस्था हो, अर्थतन्त्र हो। अर्थतन्त्र निर्माणको हाम्रो बाटो चाहिँ स्पष्ट भयो भने मात्रै हामी समाजवादतर्फ जान सक्दछौँ। त्यो भनेको के हो त भन्दाखेरि आम जनताको सहभागितामा अर्थतन्त्र निर्माण गर्ने बाटो हो र त्यो बाटोभित्र राज्यको भूमिकालाई क्रमशः बढाउँदै लाने तर निजी क्षेत्रलाई सँगै लिएर जाने बाटो। त्यस अर्थमा हामीले के बुझ्नु पर्दछ भन्दाखेरि राज्यको भूमिका सीमित गर्दै जाने बाटो चाहिँ आजको पुँजीवादको बाटो हो। राज्यको भूमिकालाई बढाउँदै जाने बाटो चाहिँ हाम्रो बाटो हो। तपाईँलाई अनुठा लाग्ला, जब जापानमा चाहिँ राज्य चाहिँ धेरै बलियो छ, त्यहाँको कर प्रणाली चाहिँ अत्यन्त शक्तिशाली छ। तेस्रो पुस्तामा जाँदाखेरि पैतृक सम्पत्ति चाहिँ जिरो हुन्छ, तेस्रो पुस्ताभन्दा तल चाहिँ पैतृक सम्पत्ति जानै सक्दैन। तर हामी त्यसलाई पुँजीवादी मुलुक भन्छौँ, जबकि त्यसका क्यारेक्टरहरू चाहिँ राज्यलाई बलियो बनाउने क्यारेक्टर छ। त्यस अर्थमा हामीले त्यस्ता मुलुकहरूबाट पनि सिकेर चाहिँ राज्यलाई कसरी बलियो बनाउने भन्ने कुराका उदाहरणहरू सिकेर चाहिँ राज्यलाई बलियो बनाउने बाटोतर्फ जाने नीति हामी लिन्छौँ। त्यसले हामीलाई समाजवादतर्फ लैजान्छ, सामाजिक न्यायतर्फ लैजान्छ, राज्यका सेवा सुविधा विस्तार गर्ने सामर्थ्यतर्फ राज्यलाई लैजान्छ र चाहिँ काम गर्न सक्दासम्म जनताले राज्यलाई योगदान गर्दछन्, काम गर्न नसक्ने भएपछि राज्यले नागरिकलाई योगदान गर्न सक्ने राज्य बनाउँदछ, जसलाई हामी लोक कल्याणकारी राज्य भनेर चाहिँ भन्ने गरेका छौँ। त्यो बाटोमा लैजानका लागि स्वाभाविक रूपमा हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि राज्यलाई बलियो बनाउनु। राज्यलाई बलियो बनाउने कुरामा चाहिँ जनताको साथ र सहभागिताको कुरा हो। यो बाटोबाट अगाडि बढ्यो भने हामीले चाहिँ अघि मैले चर्चा गरेका विषय आधारित भएर चाहिँ हामी अगाडि बढ्न सक्दाखेरि चाहिँ हामी समाजलाई जबजको बाटोबाट समाजवादतर्फ लिएर जान सक्दछौँ भन्ने मलाई लाग्छ। मैले यति नै कुरा कमेन्टका बिचमा राखेर आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।